संविधान सभा विघटन गर्ने कुरामा पनि प्रचण्ड र बाबुरामकै हात भयो, जनमुक्ति सेना विघटन गर्ने कुरामा पनि उहाँहरूकै हात भएपछि उहाँहरूले त जनयुद्धका सम्पूर्ण मूल्य मान्यता त्यागिदिनु भयो। न जनताको सत्ता निर्माण भएको छ है, न चाहिँ हामीले भनेको त्यो प्रकारको एउटा बाटो चाहिँ उहाँहरूले अगाडि बढाउन सक्नुभएको छ। त्यो स्थिति भएपछि हामीले पार्टी अलग गर्नु परेको हो। प्रचण्डजी जनताको आवाज बोल्नुहुन्थ्यो। प्रचण्ड भनेको जनताको आवाजको प्रतिनिधि थियो। त्यो बेला प्रचण्ड सबभन्दा पावरफुल थिए है, सबभन्दा जनप्रिय थिए, कार्यकर्ताको लागि पनि सबभन्दा बढी आदरणीय थिए उनी। तर जब उनले जनताको आवाज छोड्दै गए हैन, जनताका उद्देश्यहरू जब छोड्दै गए, क्रान्तिका लक्ष्य उद्देश्यहरू जब छोड्दै गए, त्यसपछि यी परिघटनाहरू बढ्दै गएका छन्। सर्वोच्च नेताले जनताका अधिकार लेख्नको लागि बरु जनतासँग एकाकार बन्न सक्नु पर्थ्यो। कहाँ अप्ठ्यारो पर्यो त उहाँलाई? संविधानमा किसानले जमिन पाउनुपर्छ भन्ने कुरा लेख्नको लागि कसले रोकेको थियो? त्यहाँ कुन शक्तिले रोकेको थियो? त्यो त किसानले भन्न सक्नुहुन्थ्यो नि त। उहाँले असमान सन्धि सम्झौताहरू खारेज गर्नुपर्छ भनेर उहाँले लेख्नको लागि, संविधानमा लेख्नको लागि कुन शक्तिले उहाँले रोकेको थियो? त्यो त जनताको बिचमा भन्नु पर्थ्यो नि त। उहाँले शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्छ भन्ने कुरा लेख्नको लागि कुन शक्तिले रोकेको थियो? त्यो त जनताको बिचमा भन्नु पर्थ्यो नि त। संविधान सभाको विघटन गरेर त साध्य हुँदैन थियो। संविधान सभाको विघटन गर्नुभन्दा बरु उहाँ के गर्नु पर्थ्यो भने संविधान सभामा अथवा संविधान निर्माण गर्ने क्रममा यो कुरा चाहिँ कङ्ग्रेसले मानेन, यो कुरा चाहिँ एमाले मानेन भनेर भण्डाफोर गर्न सक्नु पर्थ्यो नि त। बालेनले पार्टी बनाएर, यही व्यवस्थामा चाहिँ हर्क साम्पाङले पार्टी बनाएर, यही व्यवस्थामा चाहिँ गोपी हमालले पार्टी बनाएर, यही व्यवस्थामा एउटा जेनजी पार्टी, दुईवटा जेनजी पार्टी, चारवटा जेनजी पार्टी बनेर, तपाईँले छुट्टै पार्टी बनाएर, मैले छुट्टै पार्टी बनाएर, यो व्यवस्थाभित्र केही पनि हुँदैन। सबभन्दा ठुलो भ्रष्टाचार चाहिँ नीतिगत क्षेत्रमा हुन्छ। नीतिगत क्षेत्रमा जहाँ राजनीतिक नेताहरू मिल्छन्, जहाँ कर्मचारीहरू मिल्छन्, जहाँ चाहिँ अलि ठुला प्रकारका अन्तर्राष्ट्रिय माफियाहरू मिल्छन्, हो यो संरक्षण गर्ने नीतिमा करेक्सन गर्नुपर्छ। यो त आकाशे भरमा बनाएको छ क्या। अहिलेको सरकार भनेको वास्तवमा आकाशे सरकार हो यो। त्यसैले यस्तो आकाशे सरकारले चुनाव गरायो कि नगराउला त्यो पनि आशंका छ। यो सरकार रहला कि नरहला, अर्को सरकार बन्ला कि भन्ने पनि मान्छेले बजार हल्ला गरिराखेका छन्। त्यसैले मलाई लाग्छ यो सरकारको धेरै सकारात्मक अथवा राम्रो भविष्य चाहिँ म देख्दैन। संविधान बर्खास्त गरिदिनु पर्थ्यो, संविधान खारेज गरिदिनु पर्थ्यो, संविधान खारेज गरिदिनु पर्थ्यो।
संविधानै खारेज गर्ने हो भने त विकराल अवस्था बन्ने स्थिति थियो नि।
संसद आउँदैन थियो, किन आउँथ्यो र? होइन, संविधानलाई तपाईँले यो अहिलेको यही संविधान त यिनलाई गाँडो भइरहेको छ त, यो संविधान भएर त गाँडो भइरहेको छ, यो संविधानलाई खारेज गरिदिने। संसद विघटन भएकै थियो होइन। अनि उनले नयाँ एउटा राष्ट्रपति निर्वाचित गर्ने, नयाँ राष्ट्रपति चयन गर्ने, नयाँ मन्त्रीमण्डल चयन गर्ने, त्यो राष्ट्रपति र मन्त्रीमण्डलले जनताको यी कुराहरू चाहिँ सिंहदरबारबाट घोषणा गर्ने अथवा मतलब राज्यको निकायबाट घोषणा गर्ने भएको भएपछि आम जनताले त्यसमा सपोर्ट गर्ने अवस्था थियो क्या। त्यहाँ चाहिँ त्यो चाहिँ क्रान्तिकारी बन्थ्यो, त्यो चाहिँ एकदम नयाँ प्रकारको एउटा ऐतिहासिक काम हुन सक्थ्यो, अधिकतम त्यो हुन सक्थ्यो। न्यूनतम तपाईँले भने जस्तै त्यति गर्न नसकेपछि पनि यही संविधानभित्रबाट गर्ने हो भने पनि जनताका आधारभूत कुरालाई सम्बोधन गर्ने प्रकारको स्थिति भएको भए सही कुरा हुन्थ्यो। त्यो कङ्ग्रेसले विद्रोह गर्दै थियो, सत्ताका विरुद्धमा थियो नि। कङ्ग्रेसले नेपाल राष्ट्र बैङ्कको पैसा कब्जा गर्नको लागि प्लेन अपहरण गरेको कथा त सुन्नुभएको होला नि त।
जहाज।
जहाज अपहरण गरेर उनीहरूले लाखौँ पैसा लिएर गए होइन। जति बेला कुनै पनि विद्रोहीहरू सत्ताका विरुद्धमा हुन्छन् त्यो बेला जनताबाट, व्यवसायहरूबाट सहयोग लिनु त्यो बाध्यता हुन्छ। त्यसैले विद्रोहको अवस्थामा चाहिँ त्यसो गर्नु भनेको जायज पनि हुन्छ होइन। विद्रोहीहरूले बैङ्क कब्जा गर्छन्। हिजो हामीले जनयुद्धको बेला थुप्रै बैङ्कहरू पनि कब्जा गऱ्यौँ। हाम्रो युद्धको आवश्यकतामा, क्रान्तिको आवश्यकतामा त्यसो गर्नु भनेको त्यो जायज कुरा हुन्छ। राजनीतिक तरलता, त्यस कारण चाहिँ अब जेनजी विद्रोह पछिको जुन राजनीतिक तरलता भयो, यसले तपाईँले भने जस्तै नेपालको राजनीतिक क्षेत्रलाई सबभन्दा बढी यसले अस्थिर बनाएको छ।
तपाईँहरूले 10 वर्ष गर्न नसकेको जेनजी पुस्ताले 27 घन्टामै उथलपुथल बनाइदियो होइन त?
गर्न नसकेकै त होइन, गर्न नभ्याएको चाहिँ हो।
स्थिति हेर्ने हो भने त गर्न नसकेको जस्तो देखिरहेको छ। देशको स्थिति हेर्ने हो भने तपाईँले जे योजना, जे तपाईँहरूले सिद्धान्त, जे जुन तपाईँ प्लानका साथ जङ्गल हिँड्नु भएको थियो त्यो त पुरा भएन नि।
यस्तो हुन्छ, अब सिंहदरबार जलाउनु, संसद भवन जलाउनु, सर्वोच्च अदालत जलाउनु नै फेरि माओवादी आन्दोलनको उद्देश्य त्यो थिएन। माओवादी आन्दोलनको मुख्य उद्देश्य भनेको जनताको सत्ता ल्याउने थियो है, किसान मजदुरको संविधान लेख्ने कुरा थियो, युवाहरूको अधिकारलाई संविधानमा सुनिश्चित गर्ने कुरा थियो।
हजुर हजुर हजुर।
त्यो लक्ष्य र उद्देश्यबाट हेर्दाखेरि चाहिँ हामीले त्यसमा पुग्न अलिक सकेनौँ, त्यो अधुरै भयो त्यो कुरा चाहिँ।
अब अहिले सिंहदरबार जलाउने कुरालाई चाहिँ माओवादी जनयुद्धसँग जोड्नु त्यति सान्दर्भिक हुँदैन। यद्यपि युद्धको क्रममा, विद्रोहको क्रममा संरचनाहरू जल्छन्, भत्किन्छन्, त्यो आफ्नो ठाउँमा छ।
हजुर,
त्यसैले जनयुद्धले नसकेको काम जेनजी विद्रोहले गर्यो भन्ने कुरा चाहिँ
त्योसँग मिल्दैन।
त्योसँग त्यति मिल्दैन।
अब जस्तो कि यहाँहरूकै कुरा गर्ने हो भने 10 वर्ष जनयुद्ध गर्नुभयो अनि 62-63को जनआन्दोलन पश्चात यो व्यवस्था परिवर्तन हुने स्थिति आयो, जे चाहनुहुन्थ्यो यहाँले भयो र त्यो सँगसँगै यहाँहरू चाहिँ नेपाल कम्युनिस्ट पार्टी त्यति बेलाको माओवादीबाट चाहिँ बाहिरिनु भयो। अर्थात् भनौँ त्यति बेला तपाईँहरू सुप्रिमो कमान्डर प्रचण्डसँग बाहिरिनु भयो, वैद्य समूहसँगै बाहिर आउनुभयो र त्यो सँगसँगै पछाडिको समय धेरै टुटफुटको स्थितिमा भयो। यहाँहरू पनि अहिले नेकपा बहुमतमा हुनुहुन्छ। माओवादीले जुन एजेन्डाका साथ जङ्गल पसेको थियो, गर्न नसकेर हामीले गर्छौँ भन्दै यहाँहरू टुक्रा टुक्रा हुँदै गर्दा अहिले त माओवादी अथवा माओवाद नै जुन तपाईँहरूलाई जङ्गल हिँडाउने तपाईँहरूको त्यति बेला मार्गदर्शक नै माओवाद त्यागिदिनु भयो अहिले।
हामीले माओवाद चाहिँ त्यागेका छैनौँ। माओवादको जुन सिद्धान्त हो, माओवादको जुन मूल्य हो, त्यो चाहिँ हामीले अहिले पनि त्यसलाई सिरोपर गरेकै छौँ। माओवादको सिद्धान्त प्रचण्डले त्याग्नुभयो। अहिले यो जुन नेपाल कम्युनिस्ट पार्टी समाजवादी, एकीकृत समाजवादीसँग उहाँहरूको एकता भयो, त्यसले चाहिँ उहाँहरूले त्याग्नुभयो। अहिले मात्र होइन, उहाँहरूले एमालेसँग योभन्दा अगाडि जो पार्टी एकता गर्नुभयो त्यो बेला पनि त्यागिसक्नु भएको थियो। उहाँले दोस्रो पटक त्याग्नुभयो। यो चाहिँ माओवाद त्यागेको चाहिँ उहाँहरूले हो, हामीले चाहिँ त्यागेका छैनौँ। अर्को कुरा तपाईँले सुरुमा जे भन्नुभयो नि, विभाजनको जुन कुरा अथवा जनयुद्धबाट हामी अगाडि बढ्दै गर्दाखेरि हामीले सबै कुरा त्यसमा चाहिँ सत्ता कब्जा गरिसकेका थियौँ अथवा सत्ता ल्याइसकेका थियौँ भन्ने कुरा चाहिँ त्यो चाहिँ होइन। जनयुद्धले जनताको सत्ता निर्माण गर्ने भनेकै थियो, श्रमिक वर्गको सत्ता निर्माण गर्ने भनेकै थियो, देशभक्तहरूको सत्ता निर्माण गर्ने भनेकै थियो। त्यो निर्माण भएको भए पार्टी फुट्दैन थियो। त्यो निर्माण नहुनेतिर गएपछि त्यो कुरा चाहिँ अधुरो हुने भएपछि हामीले पार्टी विभाजन गर्नु पर्यो हो। प्रचण्डसँगबाट हामी पार्टी विभाजन गर्दाखेरि किरण कमरेडको नेतृत्वमा हामीले पार्टी विभाजन गऱ्यौँ। हाम्रो मूल कुरा के थियो भने संविधान सभा विघटन भयो है, जनमुक्ति सेना विघटन भयो। जनमुक्ति सेना र संविधान सभा विघटन भएपछिले के अर्थ दिन्थ्यो भने नेपालको राजनीतिमा न जनयुद्धले उठाएका उद्देश्यहरू पुरा हुने स्थिति भयो, न जनताका आधारभूत कुराहरूको सम्बोधन हुने कुरा भयो। त्यो दुईटा कुरा नहुने भएपछि त्यो कुरालाई संविधान सभा विघटन गर्ने कुरामा पनि प्रचण्ड र बाबुरामकै हात भयो, जनमुक्ति सेना विघटन गर्ने कुरामा पनि उहाँहरूकै हात भएपछि उहाँहरूले त जनयुद्धका सम्पूर्ण मूल्य मान्यता त्यागिदिनु भयो। न जनताको सत्ता निर्माण भएको छ है, न चाहिँ हामीले भनेको त्यो प्रकारको एउटा बाटो चाहिँ उहाँहरूले अगाडि बढाउन सक्नुभएको छ। त्यो स्थिति भएपछि हामीले पार्टी अलग गर्नु परेको हो। त्यसैले जनताको सत्ता आइसकेपछि हामीले चाहिँ पार्टी फुटाएको भन्ने होइन, जनताको सत्ता नआउने भएपछि बरु पार्टीमा विभाजन अथवा पार्टीमा विद्रोह गर्नु पर्ने आवश्यकता भएको बेला।
अब यहाँहरू अहिले नेकपा बहुमत भइराख्दा यहाँहरू पनि त दुई तिन ठाउँबाट नै फेरि फुटको जङ्गारमा ती जङ्गारहरू तर्दै आउनुभयो, किरणबाट छुट्नुभयो, विप्लवबाट पनि छुटिसक्नुभयो, कहाँनिर के मिलेन तपाईँहरू टुट फुट टुट फुट हुँदै अहिले स्थितिमा आउनुभयो तपाईँहरू?
अब यसलाई अलि मैले कति बुझाउन सक्छु, मैले तपाईँलाई के जानकारी गराउँछु भने किरण कमरेडबाट हामीले पार्टी अलग गर्नुको मुख्य कुरा के थियो भने अहिले नै जनताको बिचमा गएर क्रान्तिका कुरा भन्न सक्ने अवस्था छैन है। अहिले जनता क्रान्तिप्रति अब त्यति धेरै ऊ चाहिँ छैनन्, त्यो सकिन्न। अहिले अझै पनि क्रान्ति गर्न सकिन्न भन्ने कुरा उहाँहरूले भनेपछि चाहिँ हामी त्यहाँबाट अलग हुनु परेको अवस्था हो। जहाँसम्म विप्लवजीको जुन कुरा छ, उहाँबाट अलग हुनुपर्ने कारण के भयो भने उहाँले फेरि चुनावमा भाग लिनुपर्छ भन्ने प्रस्ताव ल्याउनु भयो पार्टीमा।
हजुर, तपाईँहरू संसदीय व्यवस्थामा जान इच्छुक हुनुहुन्न थियो?
हामी यो व्यवस्थाभित्रको चुनावमा, यही व्यवस्थाभित्रको चुनावमा, संसदीय व्यवस्थाभित्रको चुनावमा भाग लिने भएपछि त प्रचण्डबाट पार्टी फुटाउन गल्ती भयो नि त, औचित्य रहेन।
औचित्य नै रहेन।
कि त प्रचण्डबाट पार्टी फुटाउन गल्ती थियो भन्ने कुरा हामीले स्वीकार गर्न पर्यो।
त्यो हो भने त प्रचण्डसँगै फेरि एकता गर्नुको विकल्प पनि छैन, फेरि मिलेरै जानुको विकल्प छैन।
हो, अब कि त प्रचण्डबाट पार्टी फुटाउनु गलत थियो भन्ने कुरा स्वीकार गरेर चाहिँ प्रचण्ड जानु सही हुन्छ, या चाहिँ संसदीय व्यवस्थामा जानु सही हुन्छ।
अब प्रचण्डसँग पार्टी फुटाउनु पनि ठिक थियो अनि संसदीय व्यवस्थामा जानु पनि ठिक थियो अनि बन्दुक पड्काउनु पनि ठिक थियो भन्ने कुरा गर्दाखेरि यसले मिल्दैन। त्यसैले विप्लवजीले संसदीय व्यवस्थाभित्रको चुनावमा जानुपर्छ भन्ने कुरा गरेपछि चुनावमा जाने कुरा अहिले बेठिक हुन्छ, यो चाहिँ बेठिक हुन्छ भनेर हामी त्यसबाट अलग भएको हो। र फेरि साबित पनि के भयो भने अहिले जेनजी विद्रोह जे भयो नि त, यसले यो व्यवस्था ठिक थिएन, यो व्यवस्था जनताको थिएन भन्ने कुरा पुष्टि त भयो नि त। उहाँहरू जनताको व्यवस्था निर्माण गर्ने प्रक्रियामा हुनुहुन्थेन, प्रचण्डहरू होइन, माधव नेपालहरू, केपी ओलीहरू अथवा कङ्ग्रेस त कङ्ग्रेस नै भइहाल्यो। यो व्यवस्था जनताको थिएन, यसले चाहिँ शोषण मात्रै पैदा गर्यो, यसले चाहिँ उत्पीडन मात्रै पैदा गर्यो, यसले अन्याय मात्रै थोपर्यो जनतामाथि, शोषण मात्रै थोपर्यो भनेको त पुष्टि भयो नि त। जेनजीहरूले गरेको विद्रोह त त्यो हिसाबले त एकदम न्यायिक विद्रोह हो नि त, त्यो त सही कुरा हो। त्यो उनले जे विषय उठाएका छन्, हाम्रो पार्टीले विगत 20 वर्षदेखि संविधान सभाको विघटन भइसकेपछि हामीले निरन्तर उठाएको कुरा के हो भने यो जनताको व्यवस्था होइन है, यो व्यवस्था जनताको होइन, संविधानमा जनताको अधिकार लेखिएन, लेखिएका कुरा पनि कानुनमा व्यवस्था भएको छैन, त्यसैले यो जनताको व्यवस्था होइन। यसले भ्रष्टाचार दिन्छ, यसले बेरोजगारी दिन्छ, यसले महँगी दिन्छ, जे हामीले भनेका थियौँ त्यही कुरा भएको थियो र जेनजीहरूले पनि त्यो कुरा उठाए जो कुरा हामीले उठाइरहेका थियौँ।
हुन चाहिँ के पर्थ्यो?
हुन चाहिँ अब हामीले जनतालाई देशमै रोजगारको वातावरण पैदा गर्नु पर्थ्यो, युवाहरूलाई आफ्नै देशमा रोजगार निर्माण गर्ने प्रकारको स्थिति पैदा गर्नु पर्थ्यो, राष्ट्रिय उद्योगहरू चाहिँ प्रवर्धन गर्नु पर्थ्यो। उहाँहरू सहभागी भएको सरकारले पनि उद्योगहरू बेच्दै हिँड्यो, राष्ट्रिय उद्योग पनि बेच्दै हिँड्यो, त्यो कुरा गर्न हुँदैन थियो। शिक्षा र स्वास्थ्यलाई चाहिँ निःशुल्क गर्नु पर्थ्यो। जमिन किसानहरूले उत्पादन गर्नको लागि, कृषि कार्य गर्नको लागि जमिन निःशुल्क दिनु पर्थ्यो। हामीले भनेको त त्यो हो नि त, होइन? त्यो कुरा नभएपछि, हुनुपर्ने कुरा त्यही थियो, त्यो कुरा नभएपछि जनताले विद्रोह गर्ने कुरा, जनताले चाहिँ त्यसमा चाहिँ विरोध गर्ने कुरा त स्वाभाविक हुने कुरा हो।
अहिलेको जेनजी विद्रोह थियो कि जनताको विद्रोह थियो कि भन्नुहोस् त?
दुईटै कुरा हो। जेनजी विद्रोह अर्को अर्थमा जनताको विद्रोह पनि हो। जेनजी एक्लै छैन त्यसमा। तपाईँ हेर्नु, घटनाक्रमलाई हेर्नुभयो भने 23 गतिको अपिल त जेनजीले गर्यो, तर 23 गतिकै अपिलमा पनि जेनजीहरू मात्र गएका छैनन् नि सडकमा, सम्पूर्ण पार्टीसँग आबद्ध भएका युवाहरू पनि त्यहाँ गएका छन्, विद्यार्थी त्यहाँ गएका छन्। ती विद्यार्थी को थिए तपाईँ हिसाब गर्नु न, त्यो धेरै पार्टीसँग आबद्ध मान्छेहरू त्यहाँ गएका छन्, जेनजी समूहका मान्छेहरू त्यहाँ गएका छन्। त्यसैले जेनजी भनेको हो त्यो छुट्टै कुरा होइन, जेनजी भनेको त उमेर समूह मात्रै हो। त्यो उमेर समूहका मान्छे कङ्ग्रेसका पनि त्यहाँ मान्छे गएका छन्, एमालेका मान्छे त्यहाँ गएका छन्, रासोपाका मान्छेहरू गएका छन्, अरू पार्टीका पनि मान्छे त्यहाँ गएका छन् र कुनै पनि पार्टीमा नलागेका युवाहरू पनि त्यहाँ गएका छन्। त्यसैले जेनजी भनेको विचार होइन। यहाँ भ्रम के परेको भने जेनजी भनेको विचार हो कि जेनजी भनेको दृष्टिकोण हो कि भन्ने छन्, यो होइन। जेनजी भनेको पुस्ता हो, उमेर समूह हो चाहिँ। त्यसैले जेनजी विद्रोहमा जेनजी मात्रै सहभागी भएको छैन। फेरि 23 गते पनि जेनजी सहभागी भएको छ, जेनजीले लिड गर्यो, जेनजीले भावनात्मक हिसाबले, अलिकति राजनीतिक हिसाबले त्यसले लिड गर्यो, त्यो कुरा चाहिँ साँचो कुरा हो। तर जेनजी मात्रै होइन, नेपाली जनता त्यसमा सहभागी भएका छन्। किन सहभागी भएका छन् भने यहाँ चाहिँ भ्रष्टाचार भयो, यहाँ चाहिँ महँगी भयो, यहाँ विभिन्न प्रकारका शोषण उत्पीडनहरू भए। त्यो उत्पीडनबाट यो सरकारले चाहिँ जनतामाथि चाहिँ अत्याचार गर्यो भन्ने भएपछि अरू आम जनता पनि त्यसमा सहभागी भए। 24 गतिको कुरा हेर्नुभयो भन्दा 24 गते जब 23 गते जुन घटना भयो नि त, हत्याकाण्ड जुन भयो, त्यो हत्याकाण्डको विरुद्धमा आम जनता सहभागी भएको छ 24 गतिको कुरा हेर्नुभयो भने। त्यसैले जेनजी मात्र होइन, आम जनताको विद्रोह पनि भयो।
जस्तो कि हेर्ने हो भने 23 गते जेनजी जुन पुस्ताले आह्वान गरेको थियो सामाजिक सञ्जाल बन्द, भ्रष्टाचार अन्त्यको लगायतका विभिन्न मागसहित सडकमा निस्केको अवस्था थियो। अब 24 गते हेर्ने हो भने यहाँले पनि देख्नुभयो विभिन्न तपाईँहरूले प्रायः जसो भनिराख्ने शब्द के हो भने विदेशी हस्तक्षेप भनेर तपाईँहरूले पनि यो पटक पटक विश्लेषण पनि गर्नुहुन्छ। टिओबी लगायत विभिन्न किसिमका छताछल्ल देखियो। यो विध्वंस त पक्कै पनि कोही न कसैले यो व्यवस्थाकै विरुद्ध गरेको हो कि भन्ने पनि देखिएको छ। यो व्यवस्था साँच्चै गलत साबित हुन खोजेको हो।
त्यहाँ चाहिँ केही अलि शङ्कास्पद जुन घटनाक्रमहरू छन्, त्यो शङ्कास्पद घटनाक्रमलाई हामीले फेरि निष्पक्षतापूर्वक अथवा त्यसलाई एक हिसाबले भन्ने हो भने विदाउट रिजर्भेसन त्यो कुरालाई भन्न सक्नुपर्छ। जेनजीहरूलाई मोहरा बनाएर जुन गतिविधि भइरहेको छ, 23 गतेभन्दा अगाडि पनि तपाईँ हेर्नुभयो भने त्यस्ता केही सङ्केतहरू देखिन्छन् होइन, 23 गतेको दिनमा त्यस्ता केही सङ्केतहरू देखिन्छन् र 24 गते जुन घटनाक्रमहरू भए यो सबैबाट हेर्दाखेरि जेनजीलाई मोहरा बनाएर कतिपय त्यस्ता शक्तिहरूले, शक्ति केन्द्रहरूले है अलिकति नेपथ्यबाट अथवा अँध्यारो कुनाबाट केही षड्यन्त्र गरेको कुरा त प्रष्टै भयो। त्यो कुरा चाहिँ त्यो कुरा प्रष्टै देखिन्छ।
प्रष्टै देखिएको छ।
त्यसलाई फेरि हामीले नजरअन्दाज गर्न हुँदैन। कसैले पनि देशभक्त नेपालीहरूले, कुनै पनि सचेत मान्छेहरूले त्यो षड्यन्त्रको चाहिँ नजरअन्दाज गर्न हुँदैन, किनकि यो षड्यन्त्र अहिले मात्र भएको छैन क्या। नेपालका हरेक जनपक्षीय विद्रोहहरूमा यस्ता प्रकारका षड्यन्त्रहरू अगाडिदेखि पनि हुँदै आउने, बीचबीचमा पनि जोडिन आउने प्रकारका घटनाहरू धेरै भएका छन्। तपाईँ उदाहरणको रूपमा भन्न चाहन्छु, 2007 सालमा नेपाली कङ्ग्रेसले विद्रोह गर्यो। नेपाली कङ्ग्रेसको विद्रोह भइसकेपछि त्यो विद्रोहलाई साम्य गर्नको लागि दिल्ली सम्झौता भयो। त्यो के थियो त? त्यो त विद्रोहलाई पुवाउनुको लागि गरिएको षड्यन्त्र थियो नि त। नेपाली कङ्ग्रेसको विद्रोह त दिल्ली सम्झौताबाट अपहरण भयो नि त त्यहाँ चाहिँ। त्यसपछि तपाईँ यतापट्टि हेर्नुभयो भने अलिक मेजर मेजर कुराहरू 46 सालको घटना हामी हेर्न सक्छौँ। 46 सालको घटनामा फेरि वाम मोर्चा, कङ्ग्रेस र दरबारसहितको जुन शक्ति सम्झौतामा जसरी गए त्यसमा चाहिँ पनि विदेशी शक्तिको रोल देखिन्छ त्यहाँ, प्रश्न त्यहाँ देखिन्छ। त्यसपछि तपाईँ यतापट्टि हेर्नुभयो भने माओवादी र सात दलको जुन कुरा छ नि, माओवादी र सात दलको बिचको सम्झौता कहाँ भयो? भारतमा भयो, 12 बुँदे सम्झौता दिल्लीमा भयो। त्यो किन भयो त भन्दाखेरि हरेक जनपक्षीय विद्रोहहरूमा वैदेशिक शक्तिहरूले चलखेल गर्ने, त्यो विद्रोहलाई आफ्नो कमान्डमा ल्याउने र त्यसमा फेरि आफ्नै प्रकारको सत्ता लाद्ने स्थिति त विगतदेखि पनि भएको छ है। तर त्यति बेलाको विद्रोह के भएको छ भने मूलभूत रूपमा नेपाली जनताकै बिचबाट, नेपालका राजनीतिक शक्तिहरूको बिचबाट विद्रोहको सुरुवात हुने र बिचमा अपहरण हुने भएको छ। यसपटकको जेनजी विद्रोहलाई हेर्दाखेरि यहाँ चाहिँ के देखिन्छ भने अलिक पहिलेबाट पनि केही षड्यन्त्रका तानाबाना थिए कि भन्ने आशंका गर्न सकिन्छ।
81 भएको जस्तो देखिँदै देखिँदैन नि।
81 भएको जस्तो देखिँदैन, त्यो कुरा चाहिँ साँचो कुरा हो। तर 81 नभएको त भए पनि जसरी उनीहरूको कुनाबाट केही कुरा भइराखेको थियो कि भन्ने कुरा हुँदा हुँदै पनि त्यसमा सहभागी भएका मान्छे सबै फेरि तिनै उनकै घुसपैठीहरू थिए, सबै मान्छे चाहिँ अमेरिकाबाट पठाएका मान्छेहरू थिए, टिच गरेका मान्छेहरू थिए, भारतबाट टिच गरेका मान्छेहरू थिए या टिओबीबाट टिच गरेका मान्छे थिए भन्यौँ भने त्यो पनि पुरा हुँदैन। फेरि त्यसमा आम जनता सहभागी भएको। तपाईँ एउटा घटना रोमान्टिक कुरा क्या तपाईँ हेर्नुभयो भने कङ्ग्रेसको अफिस चलाउन चाहिँ ए माओवादी गएको छ, ए माओवादीको अफिस चलाउन चाहिँ एमाले गएको छ, एमालेको अफिस चलाउन चाहिँ माओवादी गएको छ। तपाईँ यसो हेर्नु न, ती सबै मान्छे बाहिरबाट पठाएका मान्छे थिएनन्
यो स्थिति कसरी आयो एक आपसमा राजनीतिक दलका? अब जस्तो घरकै कुरा पनि, अब यहाँले पार्टी कार्यालयको त कुरा गरेर घर पनि त्यही देखेको छ, एउटा कार्यकर्ता एउटाको घर जलाउन गएको प्रश्न रूपमा देखियो।
हो नि, चलाउनु गएको छ हो नि
केपी शर्मा ओलीको घर जलाउन, सरी विद्यादेवी भण्डारीको घर जलाउन केपी शर्माको कार्यकर्ता भनेपछि त यो त अनौठो भएन र?
भयो। यसको मेजर कुरा के हो भने सत्तामा गएका नेताहरू कति भ्रष्ट थिए र यो सत्ताले जनतामाथि कस्तो प्रकारको उत्पीडन लादेको थियो भन्ने कुराको यो विरोध हो। यो चाहिँ जुन कुनै रूपमा भए पनि एउटा चाहिँ विरोध हो, त्यो सत्ताप्रतिको विरोध हो, सत्ताप्रतिको आक्रोश त्यहाँ व्यक्त भएको छ। अर्को कुरा के छ भने दलहरूमा जुन राजनीतिक संस्कार छ नि, कति निच प्रकारको राजनीतिक संस्कार छ होइन। कङ्ग्रेसले माओवादीको खोइरी खन्नुपर्ने, माओवादीले एमालेको खोइरी खन्नुपर्ने, एमाले अर्को थोकको खोइरी खन्नुपर्ने या तिनलाई सिद्ध्याउनै पर्ने अराजनीतिक संस्कार यो बिचमा जसरी विकसित भएर आयो, त्यो अराजनीतिक संस्कारको होइन एक प्रकारको सामाजिक विखण्डनको अभिव्यक्ति पनि हो यो। नेपालमा तपाईँ हामीले हेऱ्यौँ भनेपछि राजनीतिक संस्कार एकदम कमजोर भएर गइरहेको छ। सैद्धान्तिक रूपमा विरोध हुन सक्छ, तर अर्को कुनै पार्टीमा भएको मान्छेले गरेको राम्रो कामको हामी प्रशंसा गर्न किन सक्दैनौँ त होइन? तपाईँको र मेरो बिचमा व्यक्तिगत रूपमा केही कुरा नमिल्न सक्छ, तर के तपाईँका सबै कुरा बेठिक नै हुन्छन् कि मेरा सबै कुरा बेठिक नै हुन्छन् भन्दा राम्रो भएको कुरा चाहिँ विपक्षीलाई पनि समर्थन गर्न किन सक्दैनौँ हामी होइन? त्यसैले यो अलिकति संस्कारको हिसाबले, संस्कृतिको हिसाबले के भएको छ भने नेपाली समाजमा पछिल्लो चरणमा नेपाली समाज मात्र होइन विश्वव्यापी रूपमै अहिले जुन प्रकारको एउटा पुँजीवादी, दलाल पुँजीवादी उत्पादन सम्बन्ध छ, यसको प्रकृति के हुन्छ, यसको विशेषता के हुन्छ भने व्यक्तिवाद हुन्छ कि होइन। म चाहिँ सबभन्दा राम्रो हुनुपर्छ होइन, अरू सबलाई मैले सिद्ध्याइदिनुपर्छ भन्ने प्रकारको जुन व्यक्तिवादी होइन जुन सोच छ होइन, एकदम व्यक्ति नै सर्वेसर्वा भन्ने प्रकारको जुन सोच छ त्यो समाज पनि छ। त्यसरी त्यो समाजको प्रतिबिम्ब त्यहाँ पनि छ।
अब जस्तो राजनीतिक क्रममा हेर्ने हो भने अब राजनीतिक पार्टीको कुरा गर्नुभयो, यहाँले व्यक्तिको कुरा गर्ने हो भने पनि जो 62 63 पछि अथवा भनौँ 64 पछाडि भनौँ न, तपाईँकै सुप्रिमो कमान्डर प्रचण्डसँग करिब 26-27 जना व्यक्तिहरू उहाँका सहकर्मीहरू छोडेर हिँड्नु भएको छ र अहिले भर्खरै भर्खरै मात्रै उहाँ चाहिँ एकीकृत समाजवादीसँग एकता गरिसकेपछि उहाँका एकदम प्रिय पात्र हुनुहुन्थ्यो कुनै बेलाका जनार्दन शर्माले छोडेर हिँड्नुभयो र त्यही भित्रका पार्टी कार्यकर्ताहरूले हिजो अस्तिका दिनसम्म जनार्दन शर्मालाई धेरै हाई हाई गर्ने, तर पार्टी छोडेर गइसकेपछि उहाँको पतनको बाटो सुरु भयो भनेर खोइरै खनेको देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ? यो त पार्टीभित्रै पनि यो एक किसिमको विकृति होइन यसलाई?
यसलाई राजनीतिक ढङ्गले भन्नुपर्दाखेरि प्रचण्डको पार्टी पनि यही व्यवस्थाभित्र अट्ने पार्टी। जनार्दनजीले अब सबै कुरा त पछि भन्नुहोला, तर जनार्दनजी पनि यदि यही व्यवस्थाभित्र रहने हो भनेपछि विद्रोह गर्नुको धेरै ठुलो औचित्य रहँदैन। संसदीय व्यवस्थामा एउटा पार्टी फुटेर दुईटा पार्टी बन्नु, दुईटा पार्टी फुटेर चार पार्टी बन्नुको कुनै औचित्य छैन संसदीय व्यवस्थाभित्रको कुरा गर्नुहुन्छ भने। है, उहाँहरूको बिचमा जुन प्रकारको विभाजन भएको छ त्यो म सैद्धान्तिक देख्दैन, त्यो अलिकति व्यक्तिगत युगो प्रकारको जस्तो देखिन्छ। त्यसैले यो कुरा चाहिँ विभाजन हुनु त राम्रो कुरा होइन, तर विरोधको जुन कुरा छ नि, विभाजित भएर गइसकेपछि भए नभएका कुरा भन्नुपर्ने, त्यो जानेहरूले पनि भन्नुपर्ने, त्यो चाहिँ अब गए है भन्नेहरूले पनि भन्नुपर्ने क्या, होइन? आफूलाई संस्थापन पक्ष भन्नेहरूले पनि त्यत्तिकै नाङ्गो ढङ्गले बोल्नुपर्ने, गइसकेकाहरूले पनि संस्थापन पक्षमा चाहिँ त्यत्तिकै नाङ्गो ढङ्गले बोल्नुपर्ने। यो चाहिँ राजनीतिक संस्कार होइन। यो संस्कारबाट त नेपाली राजनीति मुक्त हुनैपर्छ। सैद्धान्तिक रूपमा, वैचारिक रूपमा कतिपय त्यस्ता अब नीति कार्यक्रममा मिलेन भनेपछि यहाँ हाम्रो मिलेन है भन्न सक्नुपर्छ हामीले। त्यहाँ त्यो देखिँदैन। प्रचण्डजीको हकमा र जनार्दनजीको बिचमा जो विभाजन भएको छ त्यो चाहिँ देखिँदैन त्यहाँ, किनकि उहाँहरू हिजो अस्तिसम्म त एमालेसँग पार्टी एकता गर्दा त माओवाद छोडेको हो नि त त्यहाँ पनि, त्यसमा त जनार्दनजीको अहम भूमिका थियो भने अहिले हिजो छोडेको माओवाद चाहिँ राम्रो हुने, अहिले छोडेको माओवाद चाहिँ नराम्रो हुने, त्यस्तो प्रकारको आरोप लाउनुको त अर्थ छैन है। यो कुरा चाहिँ
धेरैले उहाँलाई जनार्दन शर्मालाई के भन्नुहुन्छ, पदलोभी भनेर भन्छन्। 64 पछाडि हेर्ने भने उहाँ पटक पटक उहाँले चाहिँ विभिन्न स्थानमा बसेर काम गर्ने अवसर अथवा भनौँ अवसर मिलेको रहेछ उहाँलाई। धेरैले अवसरवादी भन्छ। तपाईँ कुनै बेला सहकर्मी पनि हुनुहुन्छ, खुलस्त बनाइदिनु, उहाँ त्यति पदलोभी हुनुहुन्थ्यो?
राजनीतिमा पदलोभी भयो, यस्ता भयो, त्यता भयो भन्ने कुरा यो पनि नैतिक कुरा होइन, यो कुरा पनि नैतिक कुरा होइन। उहाँले राज्यको निकायमा रहेर थुप्रो प्रकारको एउटा अवसर प्राप्त गर्नुभएको छ, उहाँले लिनु पनि भयो, त्यो त 3-4 पटक मन्त्री पनि बन्नुभयो, थुप्रै प्रकारको अवसर त प्राप्त गर्नुभयो उहाँले। त्यसकारण चाहिँ अब उहाँलाई अझै पनि पद नपाएको, अझै पनि अर्को थोक नगरेको भन्ने कुराको आरोप त म त्यति सान्दर्भिक हुन्छ भन्ने लाग्दैन। यस्तो प्रकारको आरोप लाउने राजनीतिमा चाहिँ अलिक बढी चाहिँ जुन चलन छ नि, गइसकेपछि पदलोभी भयो होइन, त्यसले चाहिँ कमाउन सकेन, त्यसले अर्को थोक गर्न सकेन भन्ने प्रकारको जुन कुरा छ नि, यो चाहिँ राजनीतिक तर्क होइन। बरु सही कुरा के हो भने प्रचण्डहरूसँग अहिले प्रिय भएका मान्छेहरू भोलि फेरि अप्रिय भइहाल्छन्। यो त पोलिटिक्सको नियम हो। तपाईँले यदि सही कुरा गर्दै जानुभयो भनेपछि अप्रिय भएका मान्छे अथवा विरोध गर्ने मान्छेहरू पनि तपाईँसँग आउँदै गर्छन्। होइन, पोलिटिक्समा त्यो नियम हुन्छ क्या। तपाईँले सही कुरा गर्नु भएन, सही काम गर्नु भएन, रिजल्ट दिनु भएन भने तपाईँसँग भएका प्रिय मान्छेहरू पनि तपाईँलाई छोड्न बाध्य हुन्छ। यो राजनीतिको नियम हो। त्यसैले प्रचण्डले जुन बाटो लिइराख्नु भएको छ नि, उहाँले आफ्ना प्रिय मान्छेलाई लामो समयसम्म राख्न सक्नुहुन्न, किनकि त्यो बाटो भनेको थोरै मान्छेले मात्र अवसर पाउने बाटो हो क्या। प्रचण्डको बाटो भनेको अथवा यो संसदीय व्यवस्थाको बाटो भनेको तपाईँले प्रचण्डको मात्रै कुरा नगर्नु, कङ्ग्रेसको कुरा गर्नु न, एमालेको कुरा गर्नु न। अहिले प्रचण्ड के केपीजीसँग भएका प्रिय पात्र जस्तो कि के अरे काभ्रेका
गोकुल बास्कोटा।
गोकुल बास्कोटा उहाँ विरोधी हुनुहुन्छ। हिजो कुनै बेला उहाँलाई चाहिँ मान्छेले विरोध गर्दा के भन्थे भने ऊ त एउटा के अरे धर्मस्वर भन्थे। यस्तो प्रकारको मान्छेले किन छोड्छ त होइन? एमालेमा तपाईँ हेर्नुभयो भने, कङ्ग्रेसमा हेर्नुभयो भने एकदम प्रिय भनेका मान्छेले किन विरोध गर्छन् त त्यहाँ? अहिले शेरबहादुर देउवाको पत्नीको बारेमा मान्छे किन त्यत्रो विरोध गर्छन् त होइन? मान्छेहरूले कुनै बेला शेरबहादुर देउवाको पत्नीसँग धेरै निकट भएका मान्छेले विरोध गरेका छन्। त्यसैले यो बाटो नै संसदीय व्यवस्थाको बाटो भनेकै के हो भने आफ्ना प्रिय मान्छेहरूलाई पनि अप्रिय बनाउने बाटो हो क्या यो चाहिँ होइन। त्यसैले यो व्यवस्थाभित्र प्रचण्डजी भए पनि, यो व्यवस्थाभित्र चाहिँ केपीजी भए पनि, यो व्यवस्थाभित्र चाहिँ शेरबहादुर देउवाजी भए पनि आफ्ना प्रिय मान्छेलाई अप्रिय बनाउँदै जाने, जनतालाई पनि अप्रिय बनाउँदै जाने, त्यसलाई पनि विद्रोहमा उतार्ने बाटो नै यही हो।
अब तपाईँहरूको कुरा गर्ने हो भने वैद्यसँग बाहिरिनु भयो, त्यो टुटफुट हुँदाहुँदै अहिले नेकपा बहुमतमा हुनुहुन्छ तपाईँहरू। अब यो अलिकति विप्लवमय छँदाको कुरा गरौँ। तपाईँहरू पनि त्यहाँ हुँदा सबै प्रिय नै हुनुहुन्थ्यो, सर्वप्रिय सहकर्मी नै हुनुहुन्थ्यो तपाईँहरू। एकीकृत जनक्रान्तिको नारा लिएर अगाडि हुनुहुन्थ्यो, समाजवाद तपाईँहरूले अँगाल्नु भएको थियो, हामीलाई त्यही नै एजेन्डा थियो तपाईँहरूको। अब जुन यो प्रतिबन्धित समयभन्दा अगाडिदेखि अथवा भनौँ प्रतिबन्धित भइसक्यो त्यसको फुकुवा अथवा तीन बुँदे सहमतिको कुरा छ, तपाईँहरूको त्यो बिचबिचमा विचलन हुँदै कसरी आयो? तपाईँहरूको के मिलेन तपाईँहरूको?
मैले अघि पनि अलिकति जानकारी गराएँ भने
तपाईँले अघि अलिकति भन्नुभयो, त्यो एउटा एउटा कुराले मात्रै त्यसमा टुटफुटकै स्थितिमा जाने स्थिति त नहोला।
अब त्यो मेजर कुरा हो। मैले अघि तपाईँलाई जे कुरा भने म दोहोऱ्याइनँ।
अब प्रचण्डकै कुरा गर्दाखेरि अब उहाँसँग सहकर्मीहरू छोड्दै जाने स्थिति भयो र विप्लवकै नै कुरा गर्ने हो भने संसदीय राजनीतिमा जान्छु भन्ने कुरा आइसकेपछि संसदीय राजनीतिमा त उहाँ जाँदै हुन्थ्यो, पार्टी भर्खरै दर्ता गर्ने प्रोसेसमा हुनुहुन्थ्यो, तर हिजो अस्ति फेरि उहाँबाट एउटा समूह नै बाहिर गएर प्रचण्डसँग जोडिनु भयो।
हो, मैले तपाईँलाई अघिको प्रश्न जोड्न चाहेँ। यदि यो व्यवस्थाभित्र छिर्ने हो भने जति बेला प्रचण्डजी जनताको आवाज बोल्नुहुन्थ्यो, प्रचण्ड भनेको जनताको आवाजको प्रतिनिधि थियो, त्यो बेला प्रचण्ड सबभन्दा पावरफुल थिए है, सबभन्दा जनप्रिय थिए, कार्यकर्ताको लागि पनि सबभन्दा बढी आदरणीय थिए उनी। तर जब उनले जनताको आवाज छोड्दै गए होइन, जनताका उद्देश्यहरू जब छोड्दै गए, क्रान्तिका लक्ष्य उद्देश्यहरू जब छोड्दै गए, त्यसपछि यी परिघटनाहरू बढ्दै गएका छन्। ठिक त्यसै गरी विप्लवजी पनि हाम्रो लागि प्रिय कति बेला हुनुहुन्थ्यो, हाम्रो लागि आदरणीय कति बेला हुनुहुन्थ्यो भने उहाँले जनताका मागहरूलाई सम्बोधन गर्नको लागि एउटा नयाँ क्रान्तिको खाँचो छ, यो हामीले अगाडि जनयुद्ध लडेको जनयुद्ध चाहिँ अपुरो छ, अपुरो भएका जनयुद्धका उद्देश्यहरू पुरा गर्नुपर्छ, त्यसको लागि यो संसदीय व्यवस्थाभित्रबाट सम्भव छैन, योभन्दा बाहिरबाट सडकबाट जनताको आवाज उठाउनुपर्छ भन्ने बेलासम्म चाहिँ उहाँ हाम्रो लागि चाहिँ सहकर्मी हुनुहुन्थ्यो, सहयोद्धा हुनुहुन्थ्यो, हाम्रो लागि आदरणीय नेता हुनुहुन्थ्यो। जब त्यो छोड्नुभयो नि, हामीले के भन्यौँ भने तपाईँले यो छोड्ने कुरा भनेको धेरै ठुलो सैद्धान्तिक त्रुटि हो क्या, चाहिँ ठुलो गल्ती गर्दै हुनुहुन्छ। हेर्दा सुन्दा यो सामान्य कुरा होला, चुनावमा भाग लिने कुरा है, यो व्यवस्थाको चुनावमा भाग लिने कुरा, यति चुनावमा भाग लिने कुरा गर्दैमा तपाईँ किन पट्या भनेर पनि तपाईँ सोध्न सक्नुहोला। चुनावमा भाग लिने कुरा भनेको यो व्यवस्थालाई मान्ने कुरा थियो, यो व्यवस्थाभित्र छिर्ने कुरा थियो, यो दलाल र भ्रष्टाचार व्यवस्थाभित्र छिर्ने कुरा थियो र म आफै दलाल हुने कुरा थियो त्यहाँ त, आफै भ्रष्टाचारी हुने कुरा थियो त्यहाँ। तपाईँ हेर्दै जानुहोस्, संसदीय व्यवस्थाभित्र विप्लवजी छिर्दै हुनुहुन्छ, उहाँ जाँदै हुनुहुन्छ। यो व्यवस्थाभित्र यदि यो व्यवस्थालाई जस्ताको तस्तै प्रयोग गर्ने हो भने भोलि उहाँमाथि पनि ठुला ठुला भ्रष्टाचारका आरोप लाग्छन्, त्यो गर्नै पर्छ उहाँले। यो दलालीकरण र माफियाकरणमा उहाँ सहभागी बन्नै पर्छ। हामी यो नियम यही हो। त्यसैले हामीले के भन्यो भने तपाईँले लिएको बाटो गलत छ, यो बाटोमा हामी जान सक्दैनौँ भनेर हामी त्यसबाट अलग भएको हो।
अब उहाँसँगै हेर्ने हो भने हिजो मात्रै एकीकृत समाजवादीबाट एकतामा जान नचाहेका एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल अनि त्यस्तै जनार्दन शर्मा विप्लवको भेट भएछ र संयुक्त एउटा प्रेस विज्ञप्ति पनि सार्वजनिक भएको थियो।
घनश्यामजी
सायदै उहाँहरू मिल्ने लक्षण जस्तो पनि देखिएको छ। यसलाई कसरी हेर्नु भएको छ?
मिल्न सक्नुहोला, मिल्नु त राम्रै कुरा हो, तर मैले अघि पनि भने संसदीय व्यवस्थाभित्र एउटा पार्टी फुटाएर दुईटा पार्टी बनाउनु, दुईटा पार्टी बनाएर चारवटा पार्टी बनाउनुको कुनै अर्थ छैन। त्यो पार्टी बनाएर उहाँहरूले जनताको पक्षमा बोल्नुभयो होइन, नेपालको स्वाधीनताको पक्षमा बोल्नुभयो, किसान मजदुरको बारेमा बोल्नुभयो र उहाँहरू सडक विद्रोहमा आउनुभयो भने त त्यो स्वागतयोग्य कुरा नै हो। म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले निर्माण गर्ने जुन पार्टी छ, जनार्दनजी, घनश्यामजी, विप्लवजी जसरी पार्टी बनाउँदै हुनुहुन्छ, अलिकति जुन सुन्न आइरहेको छ उहाँहरू अलिक एकताबद्ध बन्दै हुनुहुन्छ भन्ने कुरामा म उहाँहरूलाई शुभेच्छा के व्यक्त गर्न चाहन्छु भने तपाईँहरूले यो संसदीय व्यवस्थाका नालायकीका बारेमा बोल्नुहोस्, तपाईँहरूले जनतासँग एकाकार हुनुहोस्, तपाईँहरू होइन साम्राज्यवादका विरुद्धमा तपाईँहरू लड्नुहोस्, त्यो आवाज उठाउनुहोस्। त्यसो गर्नुभयो भने त्यो जनताको लागि पनि राम्रो हुन्छ, नेपालको स्वाधीनताको लागि पनि राम्रो हुन्छ र हाम्रो लागि पनि त्यो कुरा राम्रो हुन्छ। त्यसो गर्न सक्नु भएन, यही व्यवस्थाको चुनावमा छिर्नुभयो होइन, यही व्यवस्थाभित्र उहाँहरूले जानुभयो भनेपछि उहाँहरू पनि फेरि नवदलाल बन्नको लागि गरेको प्रतिस्पर्धाको कुनै अर्थ रहँदैन।
अब जस्तो कि अहिले पनि काम गर्नलाई जो 64मा माओवादीले झन्डै 2/3 पाएको थियो, अब काम गर्नलाई बहुमत नै चाहिने। अब जस्तै प्रचण्डले पटक पटक भन्ने कुरा के छ भने मैले काम गर्ने अवस्था बनेन र त्यो कारणले पनि त्यो बेलाका जुन एजेन्डाहरू थियो पुरा हुन सकेन। अब जस्तो कि जेनजीले अहिले उठाएको प्रत्यक्ष कार्यकारीका लगायतका यस्तै एजेन्डाहरू चाहिँ त्यति बेला गर्न पाएन भन्नुभएको छ। अब जनताले पत्याउने अवस्था बनेन भनौँ न, एक हिसाबले हेरौँ तपाईँहरू जो टुटफुटको स्थिति हुनुहुन्छ तपाईँहरूले नै सपोर्ट नगर्दा ती एजेन्डाहरू ती गर्ने अवस्था नबनेको स्थिति हो कि भन्ने यो बाहिरी जो सामान्य जनताहरूलाई पनि आकलन गर्छन्, यसमा के भन्नुहुन्छ तपाईँ?
त्यो उहाँहरूले ठ्याक्कै त्यसै गरी त भन्नुभएको छैन, तपाईँले क्वेसन गरे जस्तो चाहिँ भन्नुभएको छैन, तर तपाईँहरूले हामीलाई त्यसरी सोध्न चाहिँ पाउनुभयो। संविधान सभाको विघटन उहाँले गर्नु हुँदैन थियो, सबभन्दा ठुलो गल्ती उहाँले त्यहाँ गर्नुभयो। माओवादी पार्टीको त्यो बेला स्पष्ट बहुमत हुनको लागि एउटा मात्रै सिट बाँकी थियो, प्रत्यक्षमा चाहिँ 120 सिट थियो, समानुपातिकमा 100 सिट थियो, 220 सिट बन्न गयो। त्यहाँ एक सिटले मात्रै कम भएको थियो प्रत्यक्षतर्फको स्पष्ट बहुमत हुनको लागि। यति ठुलो स्पष्ट बहुमत नभए पनि ठुलो पार्टी थियो, जनयुद्धको एउटा राब्ताबाट आएको पार्टी, जनमुक्ति सेनाको समायोजन पनि भएको थिएन। त्यो एउटा राब्ताबाट आएको पार्टी र त्यसको नेता, त्यसको पनि सर्वोच्च नेताले जनताका अधिकार लेख्नको लागि बरु जनतासँग एकाकार बन्न सक्नु पर्थ्यो। कहाँ अप्ठ्यारो पर्यो त उहाँलाई? संविधानमा किसानले जमिन पाउनुपर्छ भन्ने कुरा लेख्नको लागि कसले रोकेको थियो त्यहाँ?
कुन शक्तिले रोकेको थियो? त्यो त किसानले भन्न सक्नुहुन्थ्यो नि त। उहाँले असमान सन्धि सम्झौताहरू खारेज गर्नुपर्छ भनेर उहाँले लेख्नको लागि, संविधानमा लेख्नको लागि कुन शक्तिले उहाँले रोकेको थियो? त्यो त जनताको बिचमा भन्नुपर्थ्यो नि त। उहाँले शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्छ भन्ने कुरा लेख्नको लागि कुन शक्तिले रोकेको थियो? त्यो त जनताको बिचमा भन्नुपर्थ्यो नि त। संविधान सभाको विघटन गर्दा साध्य हुँदैन थियो। संविधान सभाको विघटन गर्नुभन्दा बरु उहाँ के गर्नु पर्थ्यो भने संविधान सभामा अथवा संविधान निर्माण गर्ने क्रममा यो कुरा चाहिँ कङ्ग्रेसले मानेन, यो कुरा चाहिँ एमाले मानेन भनेर भण्डाफोर गर्न सक्नु पर्थ्यो नि त। त्यसैले त्यो नगर्ने अनि पार्टी त्यसो नगरेकै कारणले गर्दाखेरि चाहिँ अब आफूले नसकेको कारणले गर्दाखेरि संविधान सभाको विघटन गर्ने, होइन, सेना विघटन गर्ने, त्यो पनि विदेशी शक्तिको आदेशमा, होइन, उनीहरूको चाहिँ अब सरसल्लाहमा सेनाको विघटन गर्ने, अहिले फेरि त्यो विघटन पनि आफैले गर्ने अनि अहिले फेरि आरोप पनि अरूलाई लाउने कुरा गर्दा त्यो चाहिँ जायज कुरा हुँदैन, त्यो न्यायिक कुरा पनि हुँदैन, त्यो राजनीतिक कुरा पनि हुँदैन, त्यो नैतिक कुरा हुँदैन।
अब जस्तो कि अहिले संसदीय राजनीतिमा गइसकेपछि अथवा भनौँ फागुन 21 मै चुनाव भए पनि, अब विप्लवहरूको जुन एउटा पार्टी एकता भए पनि अथवा भनौँ उहाँहरू तिनैजना सामूहिक रूपमा मिले पनि उहाँहरूको आउने केही सिटहरू होला अथवा भनौँ कसैले जितेर आउनु होला, जितेर पनि हुन्छ के भन्ने हुन्छ कि सामान्य जनताको क्वेसन के चाहिँ हुन्छ भने उहाँहरू चुनावमा त आउनुहुन्छ, आए पनि उहाँहरूले 5-10 सिट ल्याउनुहुन्छ, तर उहाँहरूले गर्नु के हुन्छ फेरि अर्कोसँग कुनै बेला माओवादी कुनै न कुनै पार्टीसँग एकता अथवा भनौँ न मिलेर सरकार बनाउनुको औचित्य थिएन, त्यसै गरी उहाँहरूले पनि 10-12 सिट ल्याएर के गर्नुहुन्छ भन्ने छ क्या, होइन र?
हो, त्यो एकदम सही प्रश्न हो। संसदीय व्यवस्थामा दर्जनौँ पार्टी बनाएर अहिले कता कता जेनजी पार्टीहरू पनि बन्दैछन्, त्यसको पनि औचित्य छैन, त्यसको पनि औचित्य छैन। अब जेनजीहरूले पनि पहिला अब तपाईँले यसो हेर्नुभयो भने जेनजीहरूमा एउटा मनोविज्ञान के परेको थियो भने यो पोलिटिक्स भनेको एकदम यो चाहिँ खराब कुरा हो, होइन, पोलिटिक्स is dirty game भन्ने त उहाँहरूको भाषा नै थियो। एक प्रकारको त्यो पुस्ताले पढ्न खोजेको थियो क्या, त्यो पुस्ताले के परेको थियो भने यो राजनीति भनेको त खराब कुरा हो क्या भन्ने परेको थियो। तर अहिले राजनीतिमा उहाँहरू नै जानु भएको छ है, त्यो पुस्ता नै गएको छ अहिले र पार्टी बनाउँदै गएको छ। र यही व्यवस्थामा बालेनले पार्टी बनाएर, यही व्यवस्थामा चाहिँ हर्क साम्पाङले पार्टी बनाएर, यही व्यवस्थामा चाहिँ गोपी हमालले पार्टी बनाएर, यही व्यवस्थामा एउटा जेनजी पार्टी, दुईवटा जेनजी पार्टी, चारवटा जेनजी पार्टी बनेर, तपाईँले छुट्टै पार्टी बनाएर, मैले छुट्टै पार्टी बनाएर यो व्यवस्थाभित्र केही पनि हुँदैन। बरु मैले के देख्छु भन्नुहुन्छ भने अब त्यसरी दर्जनौँ र सयौँ पार्टी बन्यो भने फेरि पनि कुनै पनि पार्टीको स्पष्ट बहुमत आउँदैन। नआएपछि राजनीतिक अस्थिरता, राजनीतिक प्रकारको एउटा झमेला हुन्छ, यो रहिरहन्छ। त्यसैले अझै पनि नेपाली जनताको लागि झन् खराब कुराको सुरुवात हुँदैछ।
अहिले त व्यवस्थामाथि पटक पटक क्वेसन उठ्न थालिसक्यो। राजावादीहरू सलबलाइरहेको तपाईँले देखिराख्नु भएको छ। सडकबाट उहाँहरूले चाहिँ राजा आओ देश बचाऊ भन्दै प्रत्येक हप्ता सक्रियता देखिन्छ। अब फेरि व्यवस्था नै उल्टिने अवस्था बन्न सक्छ यो देशमा?
अब यो व्यवस्था चाहिँ त काम लाग्ने व्यवस्था भएन नै। हेर्नुहोस् है, यो व्यवस्था न जनताको पक्षमा छ, न किसानको पक्षमा छ, न मजदुरको पक्षमा छ, न चाहिँ युवाहरूको पक्षमा छ। यो व्यवस्था त वास्तवमा नेपाली जनताको भएन, न यो व्यवस्थाले चाहिँ राष्ट्रको सार्वभौमिकताको रक्षा गरेको छ। त्यसरी यो व्यवस्था त ढल्नै पर्छ, यो व्यवस्था जानै पर्छ है। त्यसमा त हामीले पनि भनेका छौँ यो व्यवस्थाको काम छैन। तर यो व्यवस्थाको काम छैन भनेर फेरि राजा ल्याउनुपर्छ भन्ने कुरा कति जायज होला त भन्दाखेरि त्यो चाहिँ पश्चगामी कुरा हो। राजा ल्याएर सही हुन्छ, राजा ल्याएर ठिक हुन्छ भन्ने कुरा चाहिँ एकदम पश्चगामी कुरा हो त्यो है। राजा ल्याएर ठिक हुन्थ्यो भने त अब 200-250 वर्ष पहिले नै ठिक हुन्थ्यो। त्यसैले राजा ल्याउने व्यवस्था चाहिँ ठिक होइन। राजा ल्याउनुपर्छ भन्ने कुराको वातावरण निर्माण गर्नको लागि अहिलेको पार्टीहरूले जसरी काम गरे त्यो कुरा चाहिँ उहाँहरू जिम्मेदार हुनुहुन्छ। अहिलेको पार्टीहरू कङ्ग्रेस, एमाले, माओवादी केन्द्र, रासोपा लगायतका जुन पार्टीहरू छन्, यो पार्टीले पनि सुशासन दिन नसकेपछि, यसले पनि भ्रष्टाचार निवारण गर्न नसकेपछि होइन, यो चाहिँ अहिले विद्रोह भएको छ। यो विद्रोहलाई केही पश्चगामी शक्तिहरूले, राजावादी शक्तिहरूले राजा ल्याउनको लागि जो कोसिस गरेका छन् त्यो चाहिँ एकदम बेठिक कुरा हो त्यो। त्यसमा चाहिँ सम्पूर्ण चाहिँ हामीले युवाहरूलाई भन्ने कुरा, सचेत मान्छेलाई भन्ने कुरा के हो भने राजा ल्याएर समस्या हल हुँदैन। बरु हामीले कस्तो व्यवस्था ल्याउनुपर्छ भने हामीले भनेको चाहिँ वैज्ञानिक समाजवादी व्यवस्था ल्याउनुपर्छ है। अब वैज्ञानिक समाजवाद भने के हो भनेर तपाईँले सोध्नु होला फेरि होइन। वैज्ञानिक समाजवादी व्यवस्था भनेको हाम्रो देशमा अहिलेको भाषामा, मैले अहिलेको भाषा भन्न चाहन्छु, हाम्रो देशमा राष्ट्रिय उद्योगहरू खोल्न पर्यो है। विदेशमा भएका युवाहरूलाई कमसेकम देशमा रोजगारीको वातावरण तयार गर्न पर्यो, उद्योगहरू बेच्न भएन, उद्योगहरूलाई सुचारू गर्न पर्यो होइन। असमान सन्धि सम्झौतालाई खारेज गरिदिन पर्यो होइन। यहाँ भएका जुन बैङ्कहरू छन्, निजी बैङ्कहरू, त्यो सबै निजी बैङ्कलाई राष्ट्रियकरण गर्न पर्यो।
निजी ब्याङ्कले मान्छेलाई लुटिराखेका छन्, यहाँ सहकारीको माध्यमबाट लुटिराखेका छन्, लघु वित्तीय संस्थाहरू मार्फत लुटिराखेका छन्। त्यो कुराको राम्रो प्रकारको अनुगमन गर्न पर्यो, नियमन गर्न पर्यो त्यहाँ, होइन। अहिले त ठुला ठुला माफियाहरूले सत्तासँग मिलेर, राज्य सत्तासँग मिलेर, पुलिस प्रशासनसँग मिलेर लुटपाट गरिराखेका छन्। त्यो कुराको अन्त्य गर्न पर्यो, होइन। हामीले चाहिँ जमिन अहिले हामीले नेपालको सन्दर्भमा तपाईँ हेर्नुभयो भनेपछि किसानले जमिन निःशुल्क पाउनुपर्छ, व्यवसायीले जमिन निःशुल्क पाउनुपर्छ, यो कुरा हुन पर्यो। त्यसैले यो प्रकारको व्यवस्थातिर जानुभयो भने चाहिँ यो सही कुरा हुन्छ, जसले हामीले समाजवादी व्यवस्था भनेका छौँ, हामीले समाजवादी गणतन्त्र भनेका छौँ। यही संविधानमा पनि समाजवाद उन्मुख भनेको छ नि त। समाजवाद उन्मुखतिर जान पर्यो क्या, होइन। समाजवाद उन्मुख भनेर मात्र भएन, समाजवाद उन्मुखतिर जान पर्यो। शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपले निःशुल्क उपलब्ध गर्न पर्यो, राज्यको स्वामित्वमा लिएर जान पर्यो। प्रत्येक मान्छेले शिक्षा किन्ने प्रकारको बाध्यताबाट अन्त गर्न पर्यो, स्वास्थ्य किन्ने बाध्यताबाट अन्त गर्न पर्यो। हो, यो प्रकारको व्यवस्थामा जानुभयो भने चाहिँ जनताले सुख पाउँछ र मान्छेले अरू पश्चगामी विकल्प सोच्नु पर्दैन। यतापट्टि जानु भएन भने जनताको असन्तुष्टिमा प्रतिगमनकारीहरूले पनि खेल्न खोज्छन्, त्यो कुरा त अब स्वाभाविक नै भयो।
पछिल्लो समय केही नयाँ दलहरू पनि आयो नेपालमा र केही गर्ने छाँटकाट पनि देखिएको थियो र अहिलेलाई हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि देखिएको थियो र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने केही गर्ने अठोटका साथ अगाडि पनि आउनुभएको थियो। उहाँ चाहिँ सहकारी प्रकरणमा जेल जीवन बिताइराख्नु भएको छ। कसरी हेरिराख्नु भएको छ? यो दलले केही गर्न सक्छ नेपालमा?
रासोपाले त्यो कुरा त उठायो, तर रासोपाले गर्न सक्दैन थियो भन्ने कुरा हामीले पहिलेदेखि पनि भनेका थियौँ। म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने इमान्दार मान्छेहरू यो समाजमा धेरै छन्। इमान्दार मान्छेहरू कङ्ग्रेसमा पनि छन्, इमान्दार मान्छे एमालेमा पनि छन्, इमान्दार मान्छे माओवादी केन्द्रमा पनि छन्।
पार्टी भन्ने बित्तिकै गलत होइन।
पार्टी भन्ने बित्तिकै सबै मान्छे खराबै हुन्छन् भन्ने कुरा होइन। पार्टीको नीति, सत्ताको नीति, सरकारको नीति मुख्य कुरा हो क्या। र तपाईँले एउटा अर्को नयाँ दल बनाएर म चाहिँ भ्रष्टाचारको एकदम पुरै अन्त्य गर्छु भनेर तपाईँले नयाँ दल बनाएर सक्ने होइन क्या। तपाईँले भ्रष्टाचारको अन्त्य गर्नको लागि के के गर्नुपर्छ त, भ्रष्टाचार कसरी हुन्छ भन्ने कुरा बुझौँ क्या हामी। तपाईँले हेर्नुभयो भने सबभन्दा ठुलो भ्रष्टाचार कहाँ हुन्छ त? सडकमा एउटा सामान्य जस्तो कि ट्राफिकले 50 रुपियाँ लिएको कुरा हामी भ्रष्टाचार, त्यो पनि भ्रष्टाचार त हो, तर त्यो एकदम नगण्य प्रकारको भ्रष्टाचार हो क्या। एउटा सामान्य कर्मचारीले आफ्नो कर्मचारीको क्षेत्रमा, आफ्नो अफिसमा 200-400 लिने कुरा चाहिँ त्यो भ्रष्टाचार सामान्य प्रकारको भ्रष्टाचार हो। त सबभन्दा ठुलो भ्रष्टाचार कहाँ हुन्छ त भन्नुहुन्छ भने सबभन्दा ठुलो भ्रष्टाचार चाहिँ नीतिगत क्षेत्रमा हुन्छ। नीतिगत क्षेत्रमा जहाँ राजनीतिक नेताहरू मिल्छन्, जहाँ कर्मचारीहरू मिल्छन्, जहाँ चाहिँ अलि ठुला प्रकारका अन्तर्राष्ट्रिय माफियाहरू मिल्छन्, हो यो संरक्षण गर्ने नीतिमा करेक्सन गर्नुपर्छ है। जस्तो कि तपाईँले हेर्नुभयो भने विदेशबाट ल्याउने जुन प्रकारको ऋण छ, त्यो ऋण कहाँ लगानी भइरहेको छ त्यो हेर्नु पऱ्यो नि त हामीले। त्यो ऋण हामीले उत्पादन योग्य काममा लगायौँ कि लगाएनौँ, होइन? विदेशबाट ल्याएको ऋण उत्पादन योग्य काममा लागू हुँदैन भनेपछि, होइन, त्यसले चाहिँ अरू विभिन्न ठाउँमा भ्रष्टाचार गर्ने ठाउँमा हामी लगानी गर्छौँ भनेपछि तपाईँ अर्को नयाँ पार्टी बनाएर गर्ने पनि त्यही त हो। त्यसैले त्यो नीतिगत रूपमा हामीले त्यहाँ सच्याउनु पर्यो क्या। नीतिगत रूपमा सच्याउन सकिएन भने, होइन, तपाईँले यहाँ नारा दिएर मात्र पुग्दैन। त्यसैले यो व्यवस्थाभित्र के छ भने यस्ता प्रकारका नीतिगत भ्रष्टाचारहरू सबभन्दा धेरै हुन्छन् नेपालमा। भ्रष्टाचार हुने भनेको नीतिगत रूपमा सबभन्दा बढी हुन्छ। जस्तो कि अहिले तपाईँ हेर्नुभयो भनेपछि राष्ट्रिय गौरवका आयोजनाहरू, सबै राष्ट्रिय गौरवका आयोजनाहरू किन ढिला हुन्छन्, होइन, किन त्यहाँ चाहिँ राम्रो काम हुँदैन भने त्यहाँ के हुन्छ भने सबभन्दा नीतिगत रूपमा माथि भ्रष्टाचार हुन्छ। त्यो नीतिगत भ्रष्टाचारको कारणले गर्दाखेरि ती बन्दैनन्। त्यसैले त्यहाँ हामीले सही प्रकारको नीति निर्माण गर्न पर्यो। त्यो नीति निर्माण गर्न कसले दिन्न त भने कैयौँ त्यस्ता वैदेशिक शक्ति केन्द्रहरू छन्, होइन। त्यो वैदेशिक शक्ति केन्द्रहरूले त्यो प्रकारको नीति निर्माण गर्नको लागि त्यहाँ चाहिँ बन्देज गर्छन् है। र नेपालमा जति ठुलो प्रकारको वैदेशिक ऋण आउँछ उनीहरूको आदेशमा चल्नुपर्छ, उनीहरूको चाहिँ शर्तमा चल्नुपर्छ। त्यो शर्तले के गर्छ भने नेपालमा विभिन्न प्रकारका गलत कामहरू त्यसले लिएर जान्छ, होइन। त्यसैले यो कुरामा अन्त्य नगर्ने हो भने नयाँ पार्टी खोलेर भ्रष्टाचारको अन्त्य हुन्छ, सुशासन हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ बेकार कुरा हो।
अब जस्तो कि पछिल्लो समय प्रश्न देखिएको कुरा भने नेतालाई मात्रै भ्रष्टाचारी भनियो, तर जुन ब्युरोक्रेसी छ अथवा भनौँ कर्मचारी तन्त्र छ, मुख्य भ्रष्टाचारको जग भनेको कर्मचारी तन्त्र नै हो भनेर भनिएको छ। अब जस्तो कि भ्रष्टाचार गर्नलाई कुनै मन्त्रालय अथवा कुनै पनि माताहतमा जानलाई कुनै राजनीतिक व्यक्तित्वभन्दा पहिला त कर्मचारीसँग जोडिँदैन र?
जोडिन्छ। तपाईँले भनेको सही के हो भने कर्मचारी क्षेत्र भनेको स्थायी प्रकृतिको एउटा सत्तामा स्थायी सत्ता भन्छ त्यसलाई, यसलाई मान्छेले बुझ्दाखेरि स्थायी सत्ता भन्छ। त्यहाँ बसेका मान्छेहरू सबभन्दा बढी भ्रष्टाचारी छन्, त्यो कुरा चाहिँ साँचो। त्यसको पनि माथिल्लो तह, कर्मचारी क्षेत्रको माथिल्लो तह, सुरक्षा निकायको सबभन्दा माथिल्लो तह, त्यो चाहिँ अन्तर्राष्ट्रिय माफियाहरूसँग जोडिएको छ। त्यसैले त्यहाँ नै भ्रष्टाचार हुन्छ है, त्यो कुरा चाहिँ साँचो हो। तर त्यो भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि राजनैतिक नैतिकता पनि सही प्रकारको हुनुपर्छ। यदि राजनीतिक नैतिकता सही प्रकारको भयो, राजनीतिक नेताहरूले सही ढङ्गले सोच्न सके, उनीहरूले आफ्ना नीति कार्यक्रममा त्यो ढङ्गले लिएर जान सके भने त्यहाँ चाहिँ भ्रष्टाचार कम हुन्छ। राजनीतिक नैतिकताले चाहिँ त्यसको लिड गर्छ। त्यसैले कर्मचारी क्षेत्रले त्यसको मूल भ्रष्टाचारको एउटा स्थान ओगट्छ भन्ने कुरा चाहिँ साँचो कुरा हो। तर त्यो क्षेत्रलाई कमजोर गर्नको लागि राजनीतिक नेतृत्व यदि त्यो ढङ्गले उसले आफूलाई इमान्दार साबित गर्न सक्यो, आफ्नो नीति कार्यक्रममा, हरेक पार्टीका नीति कार्यक्रममा हामीले जे कुरा भनेका छौँ यो कुरा राख्न सक्ने हो भने भ्रष्टाचार कम हुन्छ।
अब जस्तो कि तपाईँहरू विप्लवमै छँदा अलिकति म फेरि अलिकति अगाडि नै जान चाहेँ, त्यति बेला चाहिँ तपाईँहरूले कृषि क्रान्तिसँग जोडिनु भएको थियो सायद तपाईँहरू होइन। अब जस्तो कि कपिलवस्तुमा धेरै ठुलो मात्रामा जग्गा लिएर त्यहाँ पनि अझै पनि कृषि क्रान्ति अथवा त्यहाँ उत्पादनलाई जोड दिएको देखियो। अब त्यहीँभित्रै रहेर तपाईँहरूले संसदीय राजनीति त तपाईँले मान्दैन भने बाहिरिनु भन्दा तपाईँहरूले पनि त्यसरी नै उत्पादन कार्यक्रमहरू अगाडि ल्याउने स्थिति छ अथवा गरिराख्नु भएको छ, के छ?
एउटा कुनै राजनीतिक पार्टीले उत्पादन गरेर देशको आर्थिक समस्याको हल हुँदैन।
तर सिक्ने बाटो त रह्यो अथवा गर्ने।
राजनीतिक पार्टीले कार्यकर्तालाई उत्पादनमा जोड्नुपर्छ भन्ने कुरा चाहिँ साँचो हो, त्यो कुरा चाहिँ साँचो हो। आम जनताले उत्पादन गरेको वस्तुको विनियोजन प्रणाली के हो भन्ने कुरा चाहिँ मुख्य कुरा हुन्छ क्या। नेपालमा तपाईँले मुस्ताङको स्याउ किन समयमा बिक्री हुँदैन, डोल्पाको स्याउ किन समयमा बिक्री हुँदैन, जुम्लाको स्याउ किन समयमा बिक्री हुँदैन, होइन, तराईको धान समयमा किन बिक्री हुँदैन, त्यसमाथि ठुलो प्रकारको दलालीकरण किन हुन्छ, होइन, धादिङको किसानले किन तरकारी सही मूल्यमा बिक्री गर्न सक्दैन, होइन। तपाईँले कालीमाटीको कथा त धेरै पटक सुन्नुभएको छ, किसानले उत्पादन गरेको मूल्य पाउँदैन, होइन। यहाँ उत्पादन गर्नेहरूको खाँचो होइन क्या, त्यो उत्पादन गरिएको वस्तुलाई कसरी बजारीकरण गर्ने भन्ने मुख्य कुरा हो क्या। यहाँ जनतालाई उत्पादनबाट विमुख बनाउने प्रकारको चाहिँ उत्पादन प्रणाली छ, होइन। राज्यले के घोषणा गर्न पर्यो भने कृषि क्षेत्रमा भएको जति पनि उत्पादन छ त्यो राज्यले नै खरिद गर्नुपर्छ भन्ने प्रकारको व्यवस्था भयो। किसानलाई चाहिँ विभिन्न प्रकारका सब्सिडीको व्यवस्था गर्ने प्रकारको स्थिति भयो, होइन, विभिन्न किसिमका आधुनिक औजारहरू प्रविधिहरू दिने प्रकारको स्थिति भयो भने चाहिँ त्यसले सजिलो गर्छ। एउटा कुनै पार्टीले उत्पादनमा ठुलो जतिसुकै ठुलो गर्छु भने पनि त्यो सम्भव हुँदैन। त्यसैले आम जनताले गरेको उत्पादनलाई कसरी विनियोजन गर्ने, हाम्रो औद्योगिकरणलाई कसरी बढाएर जाने भन्ने कुरा चाहिँ त्यो राज्यले सोच्नुपर्छ, राज्यको नीतिले सोच्नुपर्छ। त्यो कुरा चाहिँ एउटा पार्टीको तहबाट सोचेर त्यो सम्भव हुँदैन। पार्टीले आफ्ना कार्यकर्ताले उत्पादन जोड्नुपर्छ भनेको चाहिँ राम्रो कुरा हो, त्यसले चाहिँ एउटा राम्रो संस्कार त बसाल्छ। तर मुख्य कुरा के हो भने जनताले, आम जनताले उत्पादनमा कसरी भाग लिएर जाने र त्यो उत्पादनलाई चाहिँ जनताको स्वामित्वमा कसरी लिएर जाने, होइन, यो कुरा चाहिँ मुख्य कुरा हो। त हामीले यो व्यवस्था र हामीले भनेको व्यवस्थामा फरक नै यही कुरा हो। हामीले भनेको व्यवस्थामा चाहिँ श्रमिकहरूलाई सबभन्दा बढी राज्यले सब्सिडी दिनुपर्छ, श्रमिकहरूलाई राज्यले सबभन्दा ठुला सुविधाहरू दिनुपर्छ, होइन। धनी मान्छेहरूलाई सुविधा दिने भन्दा पनि सबभन्दा गरिबहरूलाई, सबभन्दा श्रमिकहरूलाई बढी सुविधा दिनुपर्छ भन्ने हाम्रो राज्य व्यवस्थाको नीति हुन्छ। अहिलेको राज्य व्यवस्थामा के छ भने अलि सामान्य प्रकारका मझौला प्रकारका व्यवसायलाई पनि राज्यले सब्सिडी गर्दैन, किसानलाई त झन् सब्सिडी छँदै छैन, अनुदान छँदै छैन। किसानलाई छुट्याइएको अनुदान सबभन्दा बढी चाहिँ राजनीतिक नेता कार्यकर्ताले खान्छ, होइन। कर्मचारी क्षेत्रका मान्छे त्यसलाई चाहिँ भ्रष्टाचार गर्छन्। त्यसैले फरक यहाँ छ। त्यसैले उत्पादन गर्ने कुरा चाहिँ त विरोध गर्न हुँदैन, तर त्यो उत्पादन एउटा कुनै पार्टीले, एउटा कुनै समूहले गरेको उत्पादनले राज्य बन्छ भन्ने कुरा चाहिँ यो अलिकति अर्थतन्त्रले नबुझेको कुरा हुन्छ।
अब जस्तो कि पछिल्लो अन्तरिम सरकारलाई यहाँले कसरी हेरिराख्नु भएको छ? अब जस्तो कि पटक पटक क्वेसनहरू उठि नै रहेको छ, यो सरकार मात्रै फेरिएको त्यो रोब रङ उही काङ्ग्रेस एमाले, अझ विशेष त काङ्ग्रेस एमालेकै छ भनेर भनिन्छ। यो अन्तरिम सरकारलाई कसरी हेर्नु भएको छ?
अहिलेको अन्तरिम सरकार त वास्तवमै भन्यो भने यो आकाशे सरकार हो, न यसको जरा छ न यसको टुप्पो छ, यो चाहिँ आकाशे सरकार हो। यो आकाशे सरकारले केही पनि गर्न सक्दैन।
चुनाव गर्ला कि नै?
चुनाव गर्ने यसको त दायित्व छ, चुनाव त गर्न पर्यो नै, तर चुनाव गर्न त्यति सजिलो छैन। दलहरूकै बिचमा आपसी सहमति छैन। एमाले संविधान पुनर्स्थापनाको कुरा गरेको छ, होइन। एमाले अलिकति ठुलो पार्टी हो, उसले नै संविधान पुनर्स्थापनाको कुरा गर्दै हिँडेको बेला, होइन, अब अरू विभिन्न पार्टीहरूले पनि कतिपय कैयौँ पार्टीहरूले संविधान पुनर्स्थापनाको पक्ष र विपक्षमा खुलेर बोल्न सकिरहेका छैनन्। यस्तो अवस्थामा चुनाव हुन्छ कि हुँदैन त भन्दाखेरि यी केही अलिकति आशंकाका विषयहरू पनि हुने भए। त्योभन्दा मेजर कुरा के छ भने अहिलेको सरकार जसरी बनेको छ नि, यो सरकार बन्ने कुरामा न यो जेनजीको आधारले बनेको छ है। वास्तवमा जेनजी विद्रोहलाई यसले चाहिँ डाइभर्ट गरेको हो बरु यो सरकार बन्ने कुराले। बरु यो सरकार नबनिकन जेनजीहरूको समस्या के कहाँनिर भयो भने जेनजीहरूको कुनै लिडर भएन, जेनजीहरूको कुनै दृष्टिकोण भएन, जेनजीहरूको कुनै योजना भएन। यदि जेनजीहरूले हामीले चाहेको यो प्रकारको कार्यकारी राष्ट्रपति हुने प्रकारको व्यवस्था अथवा यो संविधानलाई हामीले फालेर नयाँ संविधान निर्माण गर्ने, त्यो संविधानमा यो कुरा लेख्नुपर्छ भन्ने कुरालाई क्लियर गरेर गएको भएपछि जेनजीको नेतृत्वमा सरकार बन्थ्यो, जेनजीको बलमा सरकार बन्थ्यो र एउटा अग्रगामी प्रकारको सरकार बन्थ्यो होला। त्यो पनि भएन, त्यो पनि भएन। त्यो जेनजीहरूले उठाएको विषय पनि यसले सम्बोधन गर्न सक्दैन, किनकि यो त संविधान पनि यथावत राख्ने है। अहिलेको संविधानलाई यथावत राखेर जेनजीका कुनै पनि मुद्दा हल हुँदैनन्, कुनै पनि समाधान हल हुँदैन त्यहाँ चाहिँ। त यो पनि यथावत राख्ने अनि नयाँ पनि भन्ने भन्दाखेरि त्यो मिल्दैन। त्यसैले चाहिँ जसरी यो बन्यो, बन्ने क्रममा पनि एकाएक बन्यो क्या। त्यसरी डिस्कोर्टमा एउटा कुनै व्यक्तिको नामलाई भोटिङ गरेको त्यही आधारमा चाहिँ प्रधानमन्त्री चुन्ने कुरा होइन। अब त्यही मान्छे जेनजीले नै भनेका छन् फलाना मन्त्री कसरी बन्यो, फलाना मन्त्री कसरी बन्यो भन्ने कुरा उनलाई नै थाहा छैन भनेपछि यो त आकाशे भरमा बनाएको छ क्या। अहिलेको सरकार भनेको वास्तवमा आकाशे सरकार हो यो। त्यसैले यस्तो आकाशे सरकारले चुनाव गरायो कि नगराउला त्यो पनि आशंका छ। यो सरकार रहला कि नरहला, अर्को सरकार बन्ला कि भन्ने पनि मान्छेले बजार हल्ला गरिराखेका छन्। त्यसैले मलाई लाग्छ यो सरकारको धेरै सकारात्मक अथवा राम्रो भविष्य चाहिँ म देख्दैन।
अब जेनजीको एउटा चान्स थियो। अब जति बेला 24 गते विधानसभा मचिसक्यो, 25 या 26 गतेतिर संसदलाई नै सडकमै भए पनि सडकमा बोलाएर संसदहरूलाई सडकमा संसद बसालेर उनीहरूले चाहिँ संविधान नै संशोधन गर्ने तरिकाले अथवा संशोधन गरेरै चुनावमा गइदिएको भए राम्रो हुन्थ्यो, एउटा पाटो रह्यो। अर्को पाटो के रह्यो भने अब फेरि चुनाव गरेर पनि त्यो पुराना दलकै कुनै न कुनै कसैको पनि एउटा बहुमत त पुग्दैन, उनी पुराना दल दोहोरिएर आउँछन्।
हो,
अब जेनजीका माग सम्बोधन हुने त कुनै स्थिति नै देखिएन नि फेरि।
एकदम सही कुरा। जेनजीहरूले चाहिँ मतलब जेनजी विद्रोहको नेतृत्व गर्नेहरूले अथवा अलिकति त्यसमा भएका देशभक्तहरूले जेनजी विद्रोह मार्फत जसरी देशलाई अग्रगमन गर्नुपर्छ, सुशासनको बाटोमा लिएर जानुपर्छ भन्ने जुन तब्का थियो, त्यो तब्काले न्यूनतम के गर्नु पर्थ्यो भने तपाईँले भने जस्तै न्यूनतम के गर्नु पर्थ्यो भने यही संविधानबाट विषयलाई हल गर्नुपर्ने हो भने पनि प्रत्यक्ष कार्यकारीको कुरा, त्यसपछि गएर शिक्षा स्वास्थ्य निःशुल्क गर्नुपर्छ भन्ने कुरा, असमान सन्धि सम्झौता खारेज गर्नुपर्छ भन्ने कुरा, युवा र देशमा रोजगार निर्माण गर्नुपर्छ भन्ने कुरा, उद्योग कल कारखानाको विषयको बारेमा, यस्ता तमाम जनपक्षीय कुराको बारेमा यहाँ चाहिँ संशोधन गरौँ है भन्ने कुरा लिएर गएको भएपछि न्यूनतम त्यो कुरा राम्रो हुन्थ्यो।
विषयहरू।
अधिकतम के कुरा हुनुपर्थ्यो भने संविधान बर्खास्त गरिदिनु पर्थ्यो, संविधान खारेज गरिदिनु पर्थ्यो, संविधान खारेज गरिदिनु पर्थ्यो।
संविधानै खारेज गर्ने हो भने त विकराल अवस्था बन्ने स्थिति थियो नि।
संसद आउँदैन थियो, किन आउँथ्यो र होइन? संविधानलाई तपाईँले यो अहिलेको यही संविधान त यिनलाई गाँडो भइरहेको छ त, यो संविधान भएर त गाँडो भइरहेको छ, यो संविधानलाई खारेज गरिदिने, संसद विघटन भएकै थियो होइन। अनि उनले नयाँ एउटा राष्ट्रपति निर्वाचित गर्ने, नयाँ राष्ट्रपति चयन गर्ने, नयाँ मन्त्रीमण्डल चयन गर्ने, त्यो राष्ट्रपति र मन्त्रीमण्डलले जनताका यी कुराहरू चाहिँ सिंहदरबारबाट घोषणा गर्ने अथवा मतलब राज्यको निकायबाट घोषणा गर्ने भएको भएपछि आम जनताले त्यसमा सपोर्ट गर्ने अवस्था थियो क्या। त्यहाँ चाहिँ त्यो चाहिँ क्रान्तिकारी बन्थ्यो, त्यो चाहिँ एकदम नयाँ प्रकारको एउटा ऐतिहासिक काम हुन सक्थ्यो, अधिकतम त्यो हुन सक्थ्यो। न्यूनतम तपाईँले भने जस्तै त्यति गर्न नसकेपछि पनि यही संविधानभित्रबाट गर्ने हो भने पनि जनताका आधारभूत कुरालाई सम्बोधन गर्ने प्रकारको स्थिति भएको भए सही कुरा हुन्थ्यो। त्यसले अलिकति थोरै भए पनि अग्रगमनतिर लिएर जान्थ्यो, त्यसले प्रगतिकै बाटोमा लिएर जान्थ्यो। त्यो नभइसकेको अवस्थामा जेनजी विद्रोह वास्तवमा एकदम बाटोमा अल्पत्र छ। त्यसैले हामीले के भनेका छौँ भने जेनजी विद्रोहले उठाएका मुद्दाहरू पनि हाम्रो पार्टीले विगत लामो समयदेखि उठाइराखेका छ। तपाईँलाई थाहा छ, हामीले भ्रष्टाचारको विरुद्धमा चाहिँ अफ्ताब आलमको मुद्दामा फैसला गरेर न्यायाधीशलाई हाम्रो साथीहरूले कारवाही गर्नुभयो, कालो मुसो दल्नुभयो। देशव्यापी रूपमा भ्रष्टाचारका विरुद्धमा हामीले कालो मुसोको अभियानै चलेको थियो होइन। हामीले पनि 2047 सालदेखि यतापट्टिका जति पनि प्रमुख विशिष्ट व्यक्तिहरू छन्, प्रधानमन्त्रीहरू छन्, राष्ट्रपति, ती सबैको सम्पत्ति छानबिन गरौँ, हामीले पनि त्यो विषय उठाएकै थियौँ। अहिले पनि त्यो विषय हाम्रो नै छ। कार्यकारी राष्ट्र प्रमुखको बारेमा हामीले पनि त्यो विषय उठाएका छौँ। अहिले पनि हाम्रो पार्टीको नीति नै छ त्यो कुरा। यी तमाम विषय हामीले उठाउँदै आएका विषय हुन् क्या। यो विषय हामीले पनि उठाएको विषय हो होइन। तर यो विषय जेनजीहरूले उठाएर चाहिँ अल्पत्र छोडिदिइहाले। त्यसैले हामी के कुरा भन्न चाहन्छौँ भने हाम्रो पार्टीले जेनजीले उठाएका विषयवस्तुलाई पनि अब हामी अगाडि लिएर जान्छौँ, किनकि त्यो हाम्रो कुरा हो, हामीले नै उठाएको विषयवस्तु हो। त्यो अल्पत्र परेको कुरालाई पनि हामी लिएर जानुपर्ने भएको छ। र उनले अहिलेसम्मको जनयुद्धले, अहिलेसम्मका जति पनि प्रगतिशील आन्दोलनहरूले र जेनजी विद्रोहसम्म आइपुग्दा पनि उनले गरेका गर्न नसकेका कामहरू पनि अबको फेरि अर्को आन्दोलनले गर्नुपर्छ, अबको सडकबाट गर्नुपर्छ, नेपाली जनताले गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पार्टीको धारणा हो।
अब जस्तो कि तपाईँहरूले अब कुराकानीको हामी अन्तिम चरणमा छौँ, जस्तो कि तपाईँहरूले चाहिँ जति बेला माओवाद अँगालेर तपाईँले 10 वर्ष जनयुद्ध गर्नुभयो र जनयुद्ध र तपाईँहरूका एजेन्डाहरूको कुरा गरिराख्दा एउटा पुस्ता एउटा समूह छ, त्यो समूहले तपाईँहरूलाई जनयुद्ध र माओवादीको नाम लिने बित्तिकै तपाईँहरूलाई आतङ्ककारीको ट्याग लाग्छ होइन त? तपाईँहरू आतङ्ककारी नै जिन्दगीभर त्यो ट्याग नै भएर बस्यो। के छ यसमा तपाईँ धारणा?
होइन, त्यो त विरोधीहरूले ल्याउने कुरा भयो। त्यो विरोधीहरूले आरोप लगाउँछन्, उनीहरूले आतङ्ककारी भन्दैमा कोही आतङ्ककारी भइहाल्ने, उनीहरूले चाहिँ फटा भन्दैमा कोही फटा भइहाल्ने भन्ने कुरा चाहिँ हुँदैन, होइन। त्यति बेला चाहिँ विशेष गरी भारत र अमेरिकाले, विशेष गरी अमेरिकाले हाम्रो पार्टीमाथि जनयुद्धलाई प्रतिबन्धित गर्ने क्रममा उनीहरूले आतङ्ककारीको आरोप लगाए। त्यो चाहिँ साम्राज्यवादीहरूको डिजाइनमा भएको कुरा हो, त्यो उनीहरूको दृष्टिकोणमा भएको कुरा हो। तर जनयुद्धले के साबित गर्यो भने यो आतङ्ककारी कुरा थिएन, यो जनताको आवाज थियो। जनयुद्ध भनेको उत्पीडितहरूको आवाज थियो, होइन। जस्तो कि उत्पीडित महिलाहरू, दलितहरू, जनजातिहरूको आवाज थियो भनेको त साबित भयो नि त। जनयुद्धकै बलमा त यत्रो प्रकारको परिवर्तन भएको हो नि त, होइन। जनयुद्ध हुँदैन थियो भने अहिले यो प्रकारको स्थिति हुँदैन थियो। त्यसैले जनयुद्ध कुनै आतङ्ककारी कुरा भन्दा पनि जनयुद्ध वास्तवमा जनताको कुरा थियो।
तपाईँहरूले परिवर्तनको कुरा गरेर राख्दा यही नै आतङ्ककारी भन्छ नि उनीहरूले।
त्यही त कसैले विरोध गर्ने मान्छेले चाहिँ विरोध गर्दा आतङ्ककारी भन्नु चाहिँ उसको त्यो एउटा त्यो पूर्वाग्रहको कुरा हो, होइन। एउटा चाहिँ उसको अज्ञानताको कुरा हो। कैयौँ मान्छे जस्तो हाम्रो समाजमा कैयौँ मान्छे जो भन्छन् नि त्यो अज्ञानताको कुरा हो, त्यहाँ चाहिँ केही पूर्वाग्रह छ।
माओवादी शब्द सुन्नै चाहँदैनन् र जनयुद्ध शब्द सुन्नै चाहँदैन।
हो, त्यहाँ पूर्वाग्रह छ, त्यहाँ अज्ञानता छ। जहाँ विदेशी शक्तिहरूले र सचेत मान्छे जो कुरा बोल्छन् त्यहाँ चाहिँ उनीहरूको चाहिँ डिजाइन छ। त्यहाँ उनीहरूले जनताको आवाजले कहिले पनि सही भन्दैनन्, उनीहरूले जनताको आवाजले जहिले पनि आतङ्ककारी नै भन्छन्। उनीहरूले जनताको आवाजलाई तपाईँ चाहे त्यो चाहिँ दलितले त्यो मुद्दा उठाओस्, चाहे त्यो कुनै एउटा महिलाले त्यो मुद्दा उठाओस्, चाहे कुनै एउटा किसानले त्यो मुद्दा उठाओस्, चाहे कुनै युवाले त्यो मुद्दा उठाओस्, त्यो मुद्दालाई उनीहरूले आतङ्ककारी भन्ने गरेका छन्। त्यसैले त्यो चाहिँ त्यसमा तुक छैन, होइन। जनताको आवाजलाई कसैले आतङ्ककारी भन्दैमा आतङ्ककारी भइँदैन। बरु सबभन्दा बढी आतङ्ककारी जसले भन्छ नि, जस्तो अमेरिकाको कुरा, उनीहरूले इजरायललाई सपोर्ट गरेर अमेरिकाले जुन प्रकारको प्यालेस्टाइनहरूको हत्या गरेको छ नि, लाखौँ लाख प्यालेस्टाइनहरूको, होइन, लाखौँ प्यालेस्टाइनको जो हत्या गरेको छ, बच्चाहरूको हत्या गरेको छ, महिलाहरूको हत्या गरेको छ, डक्टरको हत्या गरेको छ, अमेरिका सबभन्दा बढी आतङ्ककारी हो नि त। यो संसारमा, यो अहिलेको विश्वमा तपाईँ हेर्नुभयो भने सबभन्दा बढी आतङ्ककारी को हो भने जसले सबैले आतङ्ककारी भन्छ नि त्यही अमेरिका सबभन्दा बढी आतङ्ककारी हो, होइन। जसले अरूलाई आतङ्ककारी भन्छ, उसले भनेको आतङ्ककारी के प्यालेस्टाइनहरू आतङ्ककारी हुन्? आफ्नो मुक्ति र स्वतन्त्रताको लागि उनले प्रतिरोध गर्नु भनेको आतङ्क हो त्यो, होइन। के चाहिँ के अरे अफगानिस्तानका मान्छेहरूले, अफगानिस्तानीहरूले पछि तालिबानीहरूले जसरी सत्ता लिएर गए, के उनीहरू आतङ्ककारी हुन्? उनले आफ्नो आफ्नो इथिक्स छ, आफ्नो मूल्य छ, आफ्नो मान्यता, आफ्नो देशको स्वतन्त्रताको कुरा छ, लड्न त पाउनु पर्यो नि त। त्यसैले कसैले आरोप गर्दैमा त्यो आतङ्ककारी हुँदैन।
अब यहाँले भनिराख्दा भ्रष्टाचार विरुद्ध तपाईँहरूले एक समयमा बोलिराख्नु भएको थियो र प्रतिबन्धित पनि हुनु पर्यो। एनसेलको विस्फोटदेखि लिएर अनेक अनेक धेरै उसमा धेरै तपाईँकै नेता कार्यकर्ताहरूलाई जेल पनि राखेको थियो होइन। त्यस पश्चात तपाईँहरू अहिले विप्लव र तपाईँहरू छुटछुटै हुनुहुन्छ, तपाईँहरूको नेता कार्यकर्ताहरू सबै छुट्नुभयो त्यो 3 बुँदे सहमतिपछि अथवा भनौँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग सम्झौता गरिसकेपछि सबै छुट्नुभयो सबै।
धेरै साथीहरू छुट्नुभयो, 10-12 जना साथीहरू अहिले पनि जेलमै हुनुहुन्छ। उहाँहरू छुट्नु भएको छैन, उहाँहरूको मुद्दा यथावत नै छ। अब यो मुद्दाको बारेमा हाम्रो पार्टीले पनि अब पटक पटक हामीले विषय उठाइराखेका छौँ। त्यो राजनीतिक कुरा हो, राजनीतिक मुद्दालाई राजनीतिक ढङ्गले हल गर्नुपर्छ, त्यसलाई कानुनी ढङ्गले हल गर्नु हुँदैन। तर ती सबै मुद्दाहरू झुट्टा मुद्दा हुन्, त्यसमा जो साथीहरूलाई फसाइएको छ त्यो सबै झुट्टा मुद्दा हो। कुनै पनि साथीलाई त्यसरी रेड ह्यान्ड पक्राउ गरेको छैन। त्यसैले झुट्टा मुद्दा लगाएर त्यसरी मान्छेलाई दुःख दिनु भनेको राम्रो कुरा होइन। यो कुरा चाहिँ हामीले पनि विरोध गरेका छौँ। जहाँसम्म भ्रष्टाचारको जुन कुरा छ, हामीले विगतमा पनि र अहिले पनि त्यसको विरुद्धमा हामीले बोलेका छौँ। तर भ्रष्टाचारको विरोध गर्ने भनेको यो सत्ताको सिस्टमको विरोध गरे हो हामीले।
त्यतिखेर तपाईँहरूलाई त आरोप लाग्ने गरेको थियो नि, चन्दा आतङ्ककै कारणले गर्दा कालो मोसो दलियो अथवा भनौँ कुनै कर्मचारीलाई कुनै यो हिसाब तपाईँले त त्यतिखेर त आरोप त लाग्दै आएको थियो त्यतिखेर।
तपाईँ आफै भन्नुहोस्, अफ्ताब आलमको मुद्दामा जसले फैसला गरे, अफ्ताब आलमको पक्षमा त्यो न्यायाधीशहरू जसले फैसला गरे, त्यो उनीहरूलाई कालो मसौदा ठिक थियो कि थिएन? यदि तपाईँले ठिक थियो भन्नुभयो भने के त्यो पैसाको बार्गेनिङको कुरा हो त्यो? होइन।
कैयौँ मिटर ब्याजी अपराधीहरूलाई हाम्रो साथीहरूले चाहिँ कारवाही गर्नुभयो, होइन? मिटर ब्याजी अपराधीहरूले मान्छेको घर लुट्नु सही कुरा हो कि हामीले त्यसलाई कारवाही गर्नु सही कुरा हो त? जनताको पक्षमा रहेर उनीहरूलाई कारवाही गर्नु त न्याय कुरा होला नि त, होइन? बहुसङ्ख्यक जनताको हितमा काम गर्दा कतिपय केही मान्छेले व्यक्तिहरूमा उनलाई क्षति हुन सक्छ, तर त्यो बाध्यता हुन्छ। त्यसैले चाहिँ यो जुन प्रकारको आरोप लाउने गरिन्छ त्यो एकदम पूर्वाग्रहको आरोप हो, त्यो चाहिँ एकदम अज्ञानताको आरोप हो। त्यो चाहिँ त्यस्तो प्रकारको आरोप चाहिँ तथ्यसङ्गत हुँदैन।
अब धेरैले पछिल्लो समय क्वेसन उठाउने विषय के हो भने जुन अहिले विप्लव समूहले धेरै जग्गाहरू पनि लिएको छ र विभिन्न ठाउँमा त्यति बेला नै ती दलालहरूलाई लखेट्नका लागि गरिएको जुन हामीले प्रतिकार हो तपाईँले भनिरहनु भएको छ, तर ती जग्गाहरू चाहिँ जो विप्लव समूह अथवा भनौँ नेपाल कम्युनिस्ट पार्टी विप्लवको समूहले चाहिँ आफ्नो कब्जामा लिएर चलाइरहेको छ भन्ने छ। तपाईँहरू त बाहिरिसकेपछि यो खुलासा गर्न कति मिल्छ?
विप्लव नेतृत्वको पार्टीमा हामी सबै रहँदाखेरि, त्यति बेलाको पार्टीमा हामीसँगै रहँदाखेरि केही जग्गाहरू पार्टीले किनेको थियो, संस्थागत रूपले पार्टीको निर्णय भएर किनेको थियो। त्यो कुरा किन्नेमा तपाईँले भनेको जस्तो कैयौँ त्यही विभिन्न प्रकारका सहयोगहरूबाट प्राप्त रकमबाट किनेको थियो पार्टीले। अब कैयौँ कुराहरू चाहिँ पार्टीका सदस्यहरूबाट विभिन्न किसिमका लेबीहरू हुन्छन्, त्यसबाट पनि अब पार्टीले किन्ने कुरा भइ नै हाल्यो। त्यसैले त्यो कुरा चाहिँ फेरि सबै कुरा एउटा बदमासीकै तरिकाले भएको थियो भन्ने कुरा पनि त्यो सही होइन। र जहाँसम्म कब्जाको जुन कुरा छ नि, कब्जाको कुरा गर्दाखेरि जनयुद्धको बेला चाहिँ हामीले ठुला ठुला जमिनदारका जमिन कब्जा गरेकै हो, तर विप्लव नेतृत्वको पार्टी बनेपछि जमिनदारको जमिन कब्जा भएको छैन। अहिले जुन प्रकारको जमिन उहाँहरूले उपयोग गरिराख्नु भएको छ त्यो किनेको जमिन हो। मैले थाहा पाए अनुसारको हामी छुट्टिएपछि पनि उहाँहरूले किन्नुभयो होला, किनेको जमिन चाहिँ हो, त्यो कसैको कब्जा गरेको जमिन होइन।
त्यो बेला तपाईँहरूको अगाडि जो नेताहरू हुनुहुन्थ्यो अथवा भनौँ एउटा लेभल थियो, चन्दा आतङ्क मचाएरै घर घडेरी जोड्ने देखेर आफ्नो सुख शैल अपनाउनतिर अगाडिका नेताहरूले गरे र तल्लो स्तरका नेता कार्यकर्तालाई चन्दा आतङ्क गाउँ गाउँमा, नगरपालिका, स्थानीय तहहरूमा विभिन्न ठाउँमा पठाइयो खटाइयो भन्ने आरोप पनि थियो।
अनि यो सत्तामा बसेकाहरूले जहिले पनि यो आरोप लगाउँछन्। हेर्नुहोस्, विद्रोहीहरूलाई तपाईँले जति बेला कङ्ग्रेसले विद्रोह गर्दै थियो, सत्ताका विरुद्धमा थियो नि, कङ्ग्रेसले नेपाल राष्ट्र बैङ्कको पैसा कब्जा गर्नको लागि प्लेन अपहरण गरेको कथा त सुन्नुभएको होला, होइन?
जहाज।
जहाज अपहरण गरेर उनीहरूले लाखौँ पैसा लिएर गए, होइन? जति बेला कुनै पनि विद्रोहीहरू सत्ताका विरुद्धमा हुन्छन् त्यो बेला जनताबाट, व्यवसायहरूबाट सहयोग लिनु त्यो बाध्यता हुन्छ। त्यसैले विद्रोहको अवस्थामा चाहिँ त्यसो गर्नु भनेको जायज पनि हुन्छ, होइन? विद्रोहीहरूले बैङ्क कब्जा गर्छन्। हिजो हामीले जनयुद्धको बेला थुप्रै बैङ्कहरू पनि कब्जा गऱ्यौँ। हाम्रो युद्धको आवश्यकतामा, क्रान्तिको आवश्यकतामा त्यसो गर्नु भनेको त्यो जायज कुरा हुन्छ युद्धमा, किनकि दुईवटा एउटा पक्ष हुन्छ, दुईवटा पक्षमा उनले चाहिँ हाम्रा कुराहरू कब्जा गरे। नेपाली सेनाले पनि थुप्रै ठाउँमा हाम्रा सहकारीहरू भत्काएको छ, हाम्रा जनताको घर लुटेको छ, होइन? हाम्रा जनतामाथि चाहिँ बलात्कार गरेको छ, हाम्रा दिदीबहिनीहरूमाथि। के त्यो कुरा सही हो त भन्दाखेरि त्यो बेठी कुरा हो नि त। त्यसैले हत्या, लुट, बलात्कार गर्नु चाहिँ बेठी कुरा हुन्छ। तर नेपाली सेनाले त्यति बेला जनयुद्धको बेला हामीले जम्मा गरेर राखेका थुप्रै ठाउँमा आगजनी गरिदियो, होइन? थुप्रै ठाउँमा हामीले जम्मा गरेका रासनहरूमा आगजनी गरिदियो, हामीले जम्मा गरेका लजिस्टिकहरूमा आगजनी गरिदियो। त्यो त युद्धको नियम हो नि त। उसले सकेसम्म हामीलाई कमजोर बनाउँथ्यो, हामीले सकेसम्म उसलाई कमजोर बनाउँथ्यौँ। त्यो कुरा चाहिँ युद्धको नियमको कुरा हुन्छ, कब्जा गर्ने कुरा चाहिँ। त्यसलाई सत्तामा बसेकाहरूले चन्दा उठाए, घर गढेर किने भन्ने कुरा चाहिँ त्यो एकदम आरोपको कुरा हुन्छ। तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने हाम्रो गाउँघरतिर एउटा भनाइ छ क्या, मागेर खाने गति, होइन, भागेर जाने गति भन्ने हामीहरूको एउटा उखानै हुन्छ। त्यसैले मागेर घर गढेरी बनाउने भन्ने कुरा चाहिँ असम्भव कुरा हुन्छ, सम्भव हुँदैन यो कुरा चाहिँ, सम्भव हुँदैन,
सम्भवै हुँदैन, कसैले गरेको छैन अहिलेसम्म। तपाईँहरू जनयुद्धमा हिँड्न ताका तपाईँहरूका सहकर्मीहरूले एक हिसाबले हेर्ने हो भने घर घडेरी जोडेको, सुख शैलको जिन्दगी काटेको तपाईँकै सहकर्मीको देख्नुहुन्न त?
त्यस्तो छैन। मैले अहिलेसम्म तपाईँलाई दाबीका साथ के भन्छु भने जनयुद्धको प्रक्रियामा पनि र पछिल्लो प्रक्रियामा पनि कसैले चन्दै उठाएर घर बनायो होला भन्ने मलाई विश्वास लाग्दैन। एकाध केही मान्छेहरूले केही फजुल खर्च त गरेकै छन्, त्यो कुरा चाहिँ मैले मान्छु। एकाध केही मान्छेहरूले अलिक फजुल खर्च गरे होलान्, अलिकति 2-4 लाख पैसा त्यसले खायो होलान्, होइन? कैयौँलाई त हामीले पार्टीमा कारवाही पनि गरेका छौँ क्या, त्यस्तो प्रकारको प्रमाण भेटिएपछि हामीले पार्टीमा कारवाही पनि गर्ने गरेका छौँ। तर त्यो धेरै चाहिँ आरोप लाउने कुरा नै हो।
तपाईँ 64 पछि जसरी बाहिरिनु भयो, तपाईँको व्यक्तिगत कुरा गर्ने हो भने तपाईँ कुनै बेला जनमुक्ति सेनाको कमान्डर जस्तो व्यक्ति, अहिले आफूसँगैका व्यक्तिहरू कोही व्यक्तिहरू मुख्यमन्त्री भए, कोही व्यक्तिहरू मन्त्री बने, कोही व्यक्तिहरू एक हिसाबले हेर्ने हो भने सेटलकै हिसाबले बसिरहेका छन्। कतै पछुतो छ कि मैले केही गर्न सकिनँ, मसँगै सहपाठीहरूले सहयात्रीहरूले यतिसम्म गरे भन्ने केही पछुतो छ?
मलाई त गौरव के लागेको छ भने म पनि यही व्यवस्थाभित्र गएको भए, म पनि मन्त्री भएको भए मेरो घरमा पनि आगो लाग्थ्यो होला। त्यसैले मलाई खुसी के लाग्छ भने कमसेकम आगो चाहिँ लागेन है। त्यसैले मलाई के गौरव छ भने हामी जनताको बिचमा छौँ, जनताको आवाज उठाइराखेका छौँ। कोही नेता बन्नु, कोही मन्त्री बन्नु भनेको त्यो राजनीति गर्ने मान्छे नेता बन्छ होइन, त्यो चाहिँ मन्त्री पनि बन्छ, प्रधानमन्त्री पनि बन्छ, राष्ट्रपति बन्छ, त्यो त स्वाभाविक कुरा भयो। त्यसो नबन्नुमा कुनै पश्चाताप भन्दा पनि गौरव के छ भने यो जनताको व्यवस्था थिएन, यो जनताको व्यवस्था होइन है भन्ने कुरा अहिले प्रमाणित भएको छ, हामीले भनेको कुरा पुष्टि भएको छ होइन। अझै पनि हामी के भन्न चाहन्छौँ भने तपाईँहरू जस्तो युवा साथीलाई हामी के भन्न चाहन्छौँ भने यो व्यवस्था अझै जनताको बनेको छैन। जनताको व्यवस्था बनाउनको लागि अर्को विद्रोहको लागि तयारी गरौँ, सचेत बनौँ, कुरा बुझौँ।
अर्को कस्तो कस्तो खालको विद्रोह हो? अर्को फेरि जङ्गल जाने विद्रोह हो अथवा कस्तो खालको विद्रोह हुन्छ?
जङ्गलमै जाने विद्रोह पनि हुन सक्छ, सहरबाटै पनि विद्रोह हुन सक्छ। यस्तै प्रकारको विद्रोह जो जेनजीले गरे नि, यदि फेरि ल मानौँ न अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख पनि भएन, शिक्षा र स्वास्थ्य निःशुल्क पनि भएन, किसानले जमिन पनि निःशुल्क प्राप्त गर्ने भएन है, उद्योग धन्दा पनि खोल्नु परिस्थिति भएन, फेरि उही लुट उही प्रकारको भ्रष्टाचार हुने भयो भनेपछि जनता तपाईँले नभने पनि त विद्रोहमा आउँदो रहेछ नि त, होइन र?
अब फेरि जनताले फेरि जङ्गल जान स्थिति बन्ला त जान्छ जनता, ऊ त्यो
जङ्गलमै किन जान पर्यो? सहरमै विद्रोह भइहाल्छ नि, किन जङ्गल जान पर्यो?
सपोर्ट गर्छ यदि कुनै नेतृत्व।
होइन, जेनजीलाई सपोर्ट गरेको देख्नु भएन र तपाईँले? जेनजीलाई आम नेपाली जनताले सपोर्ट गरेको देख्नु भएन होइन? यो विद्रोह भनेको अहिले जे गरेको छ नि त्यो जेनजीले मात्रै गरे हुन् र? तपाईँ हामीलाई के थाहा छ भने आम नेपाली जनता जेनजी बने 24 गतिको दिनमा त अझ एक हिसाबले भन्ने हो भने है, होला त्यहाँभित्र घुसपेटीका कुराहरू अरू अरू तिग्रको कुराहरू त भए, तर आम जनताले गरेको विद्रोह हामीले बुझेका छैनौँ र त्यो कुरा। त्यसैले नेपालमा तपाईँ हेर्नुभयो भने प्रत्येक 10-10 वर्षमा विद्रोह हुने गरेको छ, हुन्छ अपुरो भयो भने त 5-5 वर्षमा पनि विद्रोह हुने गरेको छ, उसै पछि 6 महिनामा विद्रोह हुन्छ, भइरहेको छ नि।
बेला बेला भइ नै रहेछ इतिहास हेर्ने हो भने।
त्यसैले यो कुरा के हो भने सत्ता जनताको पक्षमा भएन, सत्ता किसानको पक्षमा भएन, सत्ता मजदुरको पक्षमा भएन, श्रमिकहरूको पक्षमा भएन, युवाहरूको पक्षमा सत्ता भएन भने तपाईँ नै भोलि विद्रोह गर्नुहुन्छ, मैले भोलि विद्रोह गर्छु, तपाईँ नभए पनि विद्रोह हुन्छ, म नभए पनि विद्रोह हुन्छ। यो त आम नियम हो।
अहिलेको पछिल्लो अविश्वास के रह्यो भने यो संसदीय व्यवस्थालाई मान्दैन भने बाहिरीका विप्लव संसदीय व्यवस्थामा जाने स्थिति बन्यो। अब कतै तपाईँहरू पनि अब 5-7 वर्षपछि फेरि कहीँ न कतै फेरि एकताको नाममा कहीँ न कहीँ जोडिने अवस्था अथवा यही संसदीय व्यवस्थामा आउनुपर्ने अवस्था त आउँदैन।
अब अवस्था यही व्यवस्थाभित्र फर्किने अवस्था त पक्कै पनि आउँदैन, तर यो व्यवस्थालाई परिवर्तन गरेपछि यो व्यवस्थाको ठाउँमा हामीले भनेको समाजवादी व्यवस्था, किसान मजदुरको व्यवस्था भयो भने
समाजवादलाई अँगाल्छौँ भनेर त अहिले माधव नेपाल प्रचण्डको समूह आइसक्यो नि।
उहाँहरूको समाजवाद त देखिहाल्यो नि अस्ति, जेनजीले 24 घन्टामा 27 घन्टामा देखाइदिइहाल्यो नि। त्यो समाजवाद थियो कि पुँजीवाद थियो, अझ भद्दा प्रकारको दलाल पुँजीवाद थियो भनेर त उनीहरूले देखाइदिइहाले, त्यो समाजवाद थिएन।
अब जेनजीको एउटा कुरा के
बरु अहिले म तपाईँलाई के भन्न चाहन्छु, अब समाजवादतिर जान सक्छ। हाम्रो पार्टीले के भनेको छ भने यी यस्ता कुराहरू अब संविधानमा राखौँ र नयाँ संविधान लेखौँ। अहिले सबैलाई राम्रो कुरा के भएको छ भने कङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीहरूलाई र जेनजीहरूलाई पनि र नेपाली जनतालाई पनि के भएको छ भने अब नयाँ संविधान लेख्नको लागि राम्रो वातावरण बनेको छ। किनकि अहिले वास्तवमा भन्नुहुन्छ भने संविधान छैन क्या देशमा। तपाईँले हेर्नुभयो भने संविधान छैन, रियलमा संविधान छैन। संविधान छ भन्ने बनाइएको मात्र हो, संविधान छैन। त्यसैले संविधान छ कि छैन भन्नेतिरको बहस गर्नुभन्दा पनि एउटा राम्रो प्रकारको संविधान लेखौँ त, अहिले नयाँ संविधान लेखौँ त भन्ने ठाउँमा अहिले पुगेको छ। नयाँ संविधान लेखौँ भन्ने कुराको लागि हाम्रो पार्टीले पनि के भनेको छ भने अब एउटा अन्तरिम प्रकारको एउटा संयुक्त सरकार बनाऊ, त्यसमा जेनजी प्रतिनिधि पनि त्यसमा हुन्छ, पुराना पार्टीहरू पनि त्यसमा हुन्छन्, सडकमा यसरी विद्रोह गर्दै आइरहेका पार्टीहरू पनि त्यसमा हुन्छ होइन। यो प्रकारको एउटा सर्वपक्षीय एउटा सरकार बनाऊ र यो सरकार बनाएर यसले के गरौँ भने यी सबै कुराहरूलाई संविधानमा पहिला ठोस गरौँ, ग्यारेन्टी गरौँ होइन। यो संविधानमा सुनिश्चित गरेपछि त्यसपछि चुनाव पनि गर्न सकिन्छ। त्यो कुरा चाहिँ जनताको पक्षमा हुन्छ। यो केही पनि नगर्ने अनि चुनाव मात्रै गर्नुभयो भनेपछि यो यथास्थिति हुन्छ। यथास्थितिमा भएको चुनावको कुनै पनि अर्थ रहँदैन,
84को चुनाव 82मा सारे जस्तो मात्रै हुन्छ।
सारे जस्तै हुन्छ त्यो कुरा चाहिँ, त्यसको अर्थ रहँदैन।
अब जे अन्तिममा छौँ, जेनजीले एउटा माग थियो कि जेनजीको पुस्तान्तरणको कुरा थियो र पुरानै नेताहरूपछि अझ खास गरी त एमाले अध्यक्ष ओली, प्रचण्ड, शेरबहादुर देउवा। अब एक हिसाबले हेर्ने हो भने शेरबहादुर देउवाले पछिल्लो समय देखाएको राम्रो कुरा के छ भने उहाँले चाहिँ तुरुन्तै उपसभापतिलाई चाहिँ कार्यवाहक जिम्मेवारी दिनुभयो। तर प्रचण्ड महाधिवेशनमा जाने भन्दा भन्दै एकाटाको पक्षमा जानु हो। अब ओलीको अहङ्कार त तपाईँले देखि नै राख्नु भएको छ। उहाँहरूले अझै पनि यी जनताको आवाज बोल्ने जस्तो स्थिति छैन, उहाँहरू अझै पदकै लाभका लागि चाहिँ अझै गइरहेको देखियो होइन त।
हो,
दोस्रो तेस्रो पुस्तामा कुनै पनि नेतृत्वमा आउने खालको कोही पनि छैन जस्तो उहाँले देखाइदिनु भयो।
जेनजी विद्रोहले पार्टीहरूलाई त्यस्तो ठाउँमा त पुर्यायो नै। सङ्गठनात्मक प्रणाली सही थिएन कम्युनिस्ट पार्टीहरूमा पनि र अरू पार्टीहरूमा पनि। सङ्गठनको प्रणाली भनेको वास्तवमा अलि बढी नोकरशाही प्रकारको, अलि बढी तानाशाही प्रकारको, पार्टीमै पनि राजा हुने जस्तो स्थिति, एउटा प्रमुख नेता भएपछि राजा हुने प्रकारको स्थिति जस्तो जो बन्न गयो, यो बेठिक नै थियो। त्यसलाई एउटा सङ्गठनको विधि पद्धतिमा हल त गर्नै पर्थ्यो, त्यो नगरेकै परिणाम यस्तो भएको छ। र उहाँहरूले जे गर्न सक्नु भएको छैन त्यसमा कैयौँ त के होला भने पार्टीको आफ्नो एउटा प्रक्रियामा उहाँहरूले छोड्नु पनि होला, मलाई लाग्छ उहाँहरूले छोड्नुहुन्छ होला। कङ्ग्रेसले छिटो गर्यो त्यो राम्रो कुरा पनि गर्यो, त्यही ढङ्गले एमाले माओवादी केन्द्रले पनि गरेको भए राम्रो चाहिँ हुन्थ्यो, उहाँहरूलाई नै राम्रो हुन्थ्यो त्यो कुरा। त्यसो नगरे पनि मूल कुरा के हो भने पुस्तान्तरणको कुरा मात्र होइन, यो वैचारिक प्रश्न पनि हो। जस्तो कि यो नेता बन्नको लागि चाहिँ युवा मात्रै बन्नुपर्छ, यो पनि सही कुरा होइन। नेता बन्नको लागि वृद्ध पनि चाहिन्छ। मूल कुरा, नेतृत्वको मूल कुरा भनेको वैचारिक प्रश्न नै हो। तर अर्को सही कुरा पनि के हो भने वृद्ध भइसकेपछि कुनै पनि पार्टीमा कुनै पनि समूहमा वृद्ध भइसकेपछि त्यो वृद्धहरूले बिस्तारै युवाहरूलाई ठाउँ दिनुपर्छ। त्यो प्रकारको सङ्गठनात्मक प्रणाली हुन जरुरी हुन्छ। त्यसो भयो भने हरेक पार्टीमा एउटा जीवन्तता पैदा हुन्छ। नेपालको कम्युनिस्ट आन्दोलनमा त्यो चाहिँ भएको छैन। एकचोटि नेता भएपछि जिन्दगीभरि नेता हुने जुन प्रवृत्ति छ त्यो चाहिँ बेठिक छ। समयमै नेतृत्व हस्तान्तरण गर्ने जुन प्रकारको परिपाटी हुनुपर्थ्यो त्यो नहुनुको परिणाम त उहाँहरूले बेहोरिसक्नुभयो। त्यो आगामी दिनमा उहाँहरूले गर्नुहोला। र हाम्रो पार्टीमा पनि हामीले यो जेनजी विद्रोह हुनुभन्दा अगाडि हाम्रो पार्टीको हामीले महाधिवेशन गऱ्यौँ। त्यो महाधिवेशनमा हामीले केही विषयहरू उठाएका छौँ। त्यसमा सङ्गठनको प्रणाली भनेको एउटै नेतालाई जीवनभरि राखिराख्ने प्रकारको सङ्गठनको प्रणाली गर्न हुँदैन। त्यसलाई अलिकति जीवन्त प्रकारको, माथिको नेता तल पनि आउने, तलको नेता माथि पनि जाने, एउटा निश्चित अवधिमा एउटा त्यसलाई फेरि अलि नयाँ ढङ्गले लिएर जाने प्रकारको परिपाटी गर्दा त्यसले युवाहरूलाई पनि ठाउँ दिन्छ, वृद्धहरूलाई पनि त्यसले एउटा सपोर्ट हुन्छ भन्ने प्रकारको हामी सोची पनि राखेका छौँ। तर यो कुरा चाहिँ सायद अरू सबै पार्टीले पनि सोध्छन् होला। अब
हस्, समय संवादको लागि धन्यवाद यहाँलाई।
धन्यवाद।